नमस्ते, 안녕하세요। म यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा फेरि आज पनि उपस्थित भएको छु। आज भने मैले न्युज सेट 15लाई लिएर उपस्थित भएको छु। All for free online exam प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन हुने गर्दछ। यो हामीले गराइराखेको अनलाइन एक्जाममा कतिपय त्रुटिहरू देखा परेको कुराहरू तपाईलाई देखिसक्नु भएको छ योभन्दा अगाडि चाहिँ। त्यसको लागि चाहिँ निकै नै क्षमा प्रार्थी छौँ। किन भन्दा कहिलेकाहीँ टेक्निकल रूपमा मिस्टेक भएको कुराहरू चाहिँ र कहिलेकाहीँ चाहिँ बाइचान्स मिस्टेक हुने कुराहरूमा चाहिँ हामी जहिले पनि मैले भिडियो मार्फत पनि सबै कुरा क्लियरिफाई गरिदिएको थिएँ। यो रिजल्ट प्रकाशित गर्दाखेरि अलिकति मिस्टेक भएको थियो, त्यसको लागि चाहिँ 죄송합니다 भन्दै अब आज भने हामीले सेट 15 को फाइनल डिस्क्राइबलाई लिएर उपस्थित भएका छौँ। यसको के कस्तो छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै अब सुरुवात गर्न चाहन्छु। रिडिङको क्वेसनमा चाहिँ सुरुमा चाहिँ 1 देखि 4 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङल खुरुसिप्सियो भनेको छ। यहाँनिर चाहिँ तल दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ, यो फुलहरू छ होइन, यो फुलको एउटा पसल भनौँ न होइन, फुल पाउने पसललाई चाहिँ के भन्छ त? जस्तै यहाँनिर ख्यङछाल्स भनेको छ। यो ख्यङछाल्स भनेको चाहिँ प्रहरी कार्यालय भनेर भन्छ। अब यो प्रहरी कार्यालय भन्ने कुरा चाहिँ भएन यो है। मियोङसिल भन्ने कुरा चाहिँ के हो त भन्दा ब्युटी पार्लर है। मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर भन्ने पनि हो होइन। त्यसपछि अर्को चाहिँ के हो त, यो सैलुन भन्ने पनि हुन्छ। सैलुन अथवा ब्युटी पार्लर एउटै हो, यो पनि होइन। उछेगुक भनेको चाहिँ हुलाक भनेर भन्छ, यो हुलाक पनि के हो त होइन। र कोक्कागे भनेर भन्छ, यो कोत्कागे भनेको चाहिँ के हो त फुल पसल भनेर भन्छ है। अब यो 4 नम्बरको एन्सर हुन्छ। यो चाहिँ के हो त भन्दा फुल पसल हो भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। र त्यसै गरी 2 नम्बरमा हेरौँ। यो 2 नम्बर र 3 नम्बरमा चाहिँ हामीले 2 नम्बरमा चाहिँ के को चित्र छ त भन्दा यो रन्जाको चित्र छ। यो रन्जाले चाहिँ काम चाहिँ के गर्छ त भन्ने कुरा। अब यसको नाम चाहिँ के हो त भन्दा रन्जा अथवा यसलाई चाहिँ रन्दा पनि भनिन्छ होइन। यो क्षेत्रगत हिसाबले चाहिँ फरक फरक नामहरू हुन्छ। माङ्छी इम्निदा भनेर भन्छ। यो माङ्छी भनेको चाहिँ हतौडा भनेर भन्छ, हतौडा इम्निदा है, सरी माङ्छी इम्निदा भन्छ, हतौडा हो भनेर भन्छ। यो हतौडा भनेको चाहिँ खासमा किला ठोक्नका लागि चाहिँ प्रयोग गरिने हो। अनि यो थोप इम्निदा भन्छ, थोप भनेको चाहिँ आरा भनेर भन्छ। आरा भनेको चाहिँ जस्तै काठहरू काट्नलाई प्रयोग गर्ने हो। थेफे भनेको चाहिँ के हो त रन्दा है, रन्दा अथवा रन्जा भन्छ, जसले चाहिँ काठको सतहलाई चाहिँ चिल्लो बनाउने काम गर्छ। र फेन्सी इम्निदा भन्यो भने चाहिँ पेन्चिस, यो पेन्चिस भनेको प्लायरहरू होइन, प्लायरहरूले चाहिँ जस्तै छलसारुल कुन्था र छारुदा भन्ने कुरा चाहिँ हुन्छ, यो फलामको तारलाई चाहिँ काट्ने काम गर्छ। र 3 नम्बरमा हेरौँ, यहाँनिर एउटा पुस्तक छ, यो छानसङ्गा भनेर भन्छ होइन। यो छानसङ्गा भनेको चाहिँ भजन हो खासमा चाहिँ, यो छानसङ्गा भनेको चाहिँ भजन हो। अनि अहिले के गरिरहेको छ त भन्दा यहाँ म्युजिकहरूले देखाइरहेको छ। यो म्युजिकले के जनाउँछ त भन्दा यो गाइरहेको कुरालाई चाहिँ देखाएको छ। र यहाँनिर हेरौँ, छानसङ्गारुल फुरुगो सुम्निदा भनेको चाहिँ भजन गाइरहेको छ भन्छ है। अब यो भजन गाइरहेको छ भन्ने कुरा चाहिँ ठिक छ, तर यहाँ पढिरहेको कुरा देखाएको छ। तर यहाँनिर चाहिँ के छ त भन्दा यो म्युजिकको साउन्डले चाहिँ हामीले बुझ्नुपर्छ कि यो चाहिँ गाइरहेको भन्ने कुरा बुझ्नुपर्छ। एन्सर 1 नम्बर। र अर्को नम्बरमा चाहिँ यो साङ्ग्याङ भएको छ, यसलाई चाहिँ सङ्ग्याङ है, यो चाहिँ सङ्ग्याङगुल इल्को स्मिदा भनेर भन्छ। यो सङ्ग्याङ भनेको चाहिँ बाइबल भनेर भन्छ। अब यो बाइबललाई चाहिँ के हो त पढिरहेको छ भनेर भन्छ। अब पढिरहेको कुरा त भन्नै मिल्दैन, किन भन्दा सङ्गीतको कुरा छ। एबुरुल थुरिदा भनेको चाहिँ प्रार्थना गर्नु, जस्तै हाम्रो बौद्ध धर्महरूले चाहिँ होइन प्रार्थना, यो फुलग्योको के हो त एउटा धार्मिक जीवनयापनको क्रियाकलाप हो, यो पनि होइन। र यो हेङ्गुम हुनुपर्छ, हेङ्गुमुल नेगो स्मिदा भनेको चाहिँ के हो त क्यास तिरिरहेको छ, नगद तिरिरहेको छ भन्छ, यो पनि होइन। एन्सर चाहिँ 1 नम्बर हुन्छ, छानसोङ्गारुल फुरुगो स्मिदा भजन गाइरहेको छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर हुन जान्छ। त्यसै गरी 4 नम्बरमा हेरौँ। यो 4 नम्बरमा चाहिँ एउटा चित्र दिएको छ। चित्रमा चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ हेरौँ यहाँनिर। जस्तै यहाँनिर के भन्छ त भन्दा खोङसाजुङ भनेको चाहिँ निर्माणको अवस्था अथवा यसले भन्छ कि निर्माण भइरहेको भन्ने कुरा छ है। खोङसाजुङ भन्यो भने निर्माण भइरहेको। छुछाखुम्जी भनेको चाहिँ के हो त भन्दा पार्किङ निषेध भनेर भन्छ। भनेको यहाँ चाहिँ निर्माण भइरहेको छ, यसलाई चाहिँ के हो त भन्दा पार्किङ निषेध गर्ने भन्ने कुरा छ है। छुछा खुम्जी भन्यो भने पार्किङ निषेध। अनि यहाँनिर ह्यन्जाङ सोजाङ भनेर भन्छ है। ह्यन्जाङ सोजाङ भनेको चाहिँ यो चाहिँ के हो त भन्दा निर्माण स्थल भन्ने कुरा हो। र यसमा चाहिँ हामीलाई यो पार्किङ निषेध गरेको एउटा साङ्केतिक बोर्ड छ, यसको बारेमा चाहिँ के कस्तो कुरा हो त भन्ने कुरा हेरौँ। छुछारुल हारेमेन पार्किङ गर्ने हो भने ह्यन्जाङ सोजाङ एगे मारा सिप्सी हो भनेर भन्छ। ह्यन्जाङ सोजाङ भनेको चाहिँ निर्माण स्थलको एउटा भनौँ न प्रमुख मान्छे होइन, एउटा निर्माण स्थलको प्रमुख मान्छेलाई चाहिँ सोध्नुपर्छ अथवा भन्नुहोस् भनेर भन्छ। अब यहाँ निर्माणै गर्न के अरे सरी पार्किङै गर्न मिल्दैन भनेपछि त कसैलाई सोधे पनि के हो त पार्किङ गर्न मिल्दैन, किन भन्दा पार्किङ निषेध गरेको ठाउँ हो, त्यही भएर चाहिँ यो 1 नम्बर भएन। खुङसा जुङ्गिनीका छनछनी उन्जन आसिप्सियो भन्छ। छनछनी भनेको बिस्तारै, अब बिस्तारै ड्राइभिङ गर्नुहोस् भन्छ, किन भन्दा यहाँनिर चाहिँ निर्माण भइरहेको अवस्था छ अथवा निर्माण भइरहेकोले चाहिँ बिस्तारै ड्राइभिङ गर्नुहोस् पनि होइन, किन भन्दा यो ड्राइभिङ गर्ने कुरा दिएकै छैन। खोङसारुल हागो इसुनिका निर्माण गरिरहेकोले छारुल सेउजीमा सेउ, छारुल सेउदा भनेको चाहिँ गाडी रोक्नु, अब रोक्नु भनेकै त्यही खडा गर्नु, स्थापना गर्नु होइन, यो एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ पार्किङ गर्नु भने जस्तै हो। एन्सर पनि कति मिल्छ त भन्दा 3 नम्बरको मिल्छ। निर्माण गरिरहेकोले चाहिँ गाडी खडा नगर्नुहोस् भनेर भन्छ, गाडी खडा गर्नु भनेकै चाहिँ के हो त पार्किङ गर्नु, अब त्यो पार्किङ नगर्नुहोस् भन्ने नै हो। खुङसारुल आगोसनिका निर्माण गरिरहेकोले चाहिँ थुरओजीमा सिप्सियो भनेको चाहिँ भित्र प्रवेश नगर्नुहोस् अथवा भित्र प्रवेश गरी नआउनुहोस् भनेको छ। अब भित्र नआउनुहोस् भन्ने कुरा त भएन होइन, यसमा चाहिँ गाडी पार्किङ गर्ने कुराको लागि चाहिँ निषेधित गरेको कुरा हो, त्यसैले चाहिँ एन्सर 3 नम्बरको हुन्छ। अब यो 5 र 6 मा चाहिँ हामीलाई मिछुल छिन फुबुनको दिएको छ। मिछुल छिन फुबुनी मान्नन मन्जाङ्गुल अथवा मान्नन गसुन होरुसिप्सियो भनेको छ। अब यहाँनिर चाहिँ थाउमचुङ तलको मध्ये चाहिँ मिछुल छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरिएको भाग मान्नन गसुन मुहसिमनिका मिल्ने कुरा चाहिँ के हो त भन्छ। अब अन्डरलाइन गरिएको कुरासँग चाहिँ मिल्दोजुल्दो कुरा चाहिँ के हुन्छ त, जस्तै हेरौँ 5 नम्बरमा चाहिँ फागाजी रो भन्छ। फागाजी भनेको मग है, मगले चाहिँ सारेरुल फाल्ला सयो भनेको चाहिँ के हो त, सार्यो भनेको चाहिँ दाना, अनि फारुदा भनेको चाहिँ के हो त दल्नु, मिल्नु, ठिक हुनु भन्छ होइन। अब सारेरुल फाल्ला सयो भनेको चाहिँ अब दाना दले, दाना मिल्यो, दाना ठिक भयो भन्न त मिल्दैन, त्यो पनि जगले है, जगले अब दाना खन्याउँछु भन्न चाहिँ मिल्यो बरु होइन, तर यो फाल्ला सयो भन्ने कुरा चाहिँ कहाँबाट आएको त भन्दा फारुदाबाट आएको। फारुदाको अर्थ चाहिँ के हुन्छ त भन्दा दल्नु हुन्छ है, अर्को चाहिँ मिल्नु हुन्छ, अर्को चाहिँ सही हुनु अथवा ठिक हुनु भन्ने हुन्छ। तर यो तिनैवटा अर्थ चाहिँ यसमा चाहिँ लाग्दैन, त्यही भएर चाहिँ हामीले अब सारेरुल फाल्ला सयो भन्न चाहिँ मिलेन। छौल्लो मुगेरुल खेसयो भन्छ। छौल भनेको चाहिँ तराजु हो। अब तराजुले चाहिँ के हो त भन्दा मुगेरुल भनेको चाहिँ के हो त तौल, अनि खेसयो भनेको चाहिँ अन गरेँ भन्छ। अब तौल अन गरेँ भन्ने कुरा त भएन नि त, तौललाई अन गर्न त मिलेन। मुगेरुल छेसयो अथवा मुगेरुल सुक्चङ हेसयो भनेको भए चाहिँ मिल्थ्यो, फेरि त्यो पनि भएन। खुनमुगिरो सोदोङ्यागुल पुरेसयो भनेर भन्छ। अब यो सोदोङ्याक भनेको चाहिँ के हो त भन्दा विषादी औषधि पनि भन्छ है। फेरि यहाँनिर ध्यान दिनु, यो विषादी भन्ने पनि हुन्छ। सोदोङ्याक भनेको चाहिँ ड्रेसिङ गर्ने औषधि पनि हो, त्यो ड्रेसिङ गर्ने औषधि पुरेसयो भन्न चाहिँ मिलेन फेरि होइन। अनि तर यहाँनिर चाहिँ के हो त विषादी छर्किए भन्छ, केद्वारा भन्दा खुनमुगी भनेको चाहिँ के हो त छर्किने मेसिन भन्छ। यी छर्कने मेसिनले चाहिँ के हो त विषादीलाई छर्किने भनेर भन्छ। यो ठिक छ बरु, यो चाहिँ के हो त 3 नम्बरको एन्सर मिल्छ। र 4 नम्बरमा चाहिँ हेरौँ, फाक्सुए लाबेरुल छिवसयो भन्छ, लाबेरुल फुसिदा हुन्छ है। यो लाबेरुल फुसिदा भनेको चाहिँ के हो त लेबल टाँस्नु, स्टिकर टाँस्नु भन्छ। लाबेरुल छिवसयो भनेको चाहिँ त्यसलाई सोरेँ हटाएँ भन्न चाहिँ मिलेन। 6 नम्बरमा हेरौँ, छुसुरुल मोरुनन्दे भन्छ। मोरुदा भनेको चाहिँ थाहा नहुनु भन्छ। जहिले पनि ध्यान दिनु, आल्दा मोरुदा भन्ने कुरा है, आल्दा मोरुदा, त्यसै गरी इत्ता अप्ता जस्ता कुरामा है, इत्ता अप्ता जस्ता कुरामा जहिले पनि के हो त नन्दे नै लाग्छ है, नन्दे लाग्छ, नर उन्दे लाग्दैन। यिनीहरू क्वालिटी भब हुन्, क्वालिटी भब भए तापनि के हो त नन्दे लाग्छ, नन्दे नर उन्दे यो लाग्दैन। नर उन्दे भन्ने कुरा चाहिँ क्वालिटी भबमा लाग्छ, तर यिनी क्वालिटी भब भए पनि यसमा चाहिँ लाग्दैन। जस्तै इत्ता अप्तामा चाहिँ इसुन्दे अपसुन्दे भन्ने हुँदैन नि त, इन्नन्दे अमनन्दे नै हुन्छ। त्यही पनि मोरुन्दे भन्ने चाहिँ कहिले पनि हुँदैन, मोरुनन्दे नै हुन्छ, अनि आनन्दे नै हुन्छ, आन्दे हुँदैन कि आनन्दे नै हुन्छ। त्यही भएर मोरुनन्दे अतखे हेयो भनेको चाहिँ कसरी गर्छन् अथवा के गर्छन् भनेर सोधेको छ कि। सुसुरुल मोरुनन्दे अतखे हेयो भनेको चाहिँ ठेगाना चाहिँ थाहा छैन, के गर्ने होला अथवा कसो गर्ने होला भन्ने कुरा चाहिँ यो ठिक छ।
2 नम्बरमा हेरौँ, ओनुरुन थबुन्दे। आज चाहिँ के हो त भन्दा गर्मी भएकोले नेल मान्नालकायो भोलि भेटौँ कि। यो त अब कसरी हेर्ने त भन्दा अन्डरलाइन गरेको कुरालाई हेर्ने। थप्ताबाट चाहिँ के हो त, थप्ताबाट चाहिँ के हुनु पर्थ्यो त, अब यो बलाई हटाएर चाहिँ थप्ताको बलाई हटाएर बको सट्टामा उ थप्न पर्थ्यो अनि बल्ल नदै थपेको भए चाहिँ मिल्थ्यो। तर थबुन्दे नै भन्न चाहिँ मिल्दैन, किन भन्दा बलाई हटाएकै छैन, यो अपवाद प्रयोग गरिएको छैन। र 3 नम्बरमा चाहिँ खिसुक्साए खाउन्दे। अब यो खादा भनेको चाहिँ रेगुलर भब हो, रेगुलर भबमा जहिले पनि के हो त नन्दे नै हुन्छ, यसमा क्वालिटी भबमा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ मिलेन। किन भन्दा खादा भनेको चाहिँ रेगुलर भब हो, नर उन्दे भनेको चाहिँ क्वालिटी भबमा प्रयोग गर्ने हो, तर रेगुलर भबमा प्रयोग गर्नलाई चाहिँ नन्दे नै हुनु पर्यो। खाच्छी खालका सँगै जाउँ कि भनेर चाहिँ भन्न मिलेन। र 4 नम्बरमा चाहिँ फेगा आफू नन्दे। अब आफूदा भनेको चाहिँ क्वालिटी भब हो, अनि यो नन्दे भनेको चाहिँ के हो त एक्सन भबमा लाग्ने कुरा हो। त्यही भएर क्वालिटी भबमा लाग्ने कुरा चाहिँ क्वालिटी भबमै हुनु पर्यो नि त। आफूदाबाट चाहिँ के हुनु पर्यो त, आफू नन्दे नभएर चाहिँ यहाँनिर चाहिँ हुनु चाहिँ के पर्थ्यो त भन्दा आफुन्दे हुनु पर्थ्यो, तर भयो चाहिँ के त आफू नन्दे भइदियो है। यागी सय औषधि छ भन्छ होइन, यसरी चाहिँ यो पनि सोध्न मिलेन। यसको एन्सर हुन्छ छुसुरुल मोरुनन्दे अतखे हो भनेको चाहिँ ठेगाना चाहिँ थाहा छैन, तर के गर्ने होला अथवा कसरी गर्ने होला है, यो कुरा चाहिँ ठेगाना थाहा छैन, के गर्ने हो भनेर चाहिँ सोधेको छ। एन्सर 1 नम्बर हुन्छ। त्यसै गरी 7 देखि 10 मा हेरौँ, थाउम खुरुल इक्को मुरुमे थापा सिप्सियो भनेर भन्छ। तलको प्रश्नको अथवा तलको हरफलाई पढेर प्रसङ्गमा मिल्दो उत्तरलाई छान्नुहोस् भनेको छ। त्यो प्रसङ्गमा चाहिँ जवाब दिने कुरा छ, यहाँ तल के मिल्छ त त्यही कुराको जवाब दिने भनेर भनेको छ। अब यसमा हेरौँ, साथमा चाहिँ पहिला थाउम अन्य मुन्ने थ्यान तलको जानकारी बोर्डको विषयमा है, तलको जानकारी अथवा सूचना पार्टीको विषयमा चाहिँ सल्मेङ्ग्रो मान्नन गसुन मुसुनिका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। पहिला यहाँनिरको यो जानकारी बोर्डलाई हेरौँ। यहाँनिर के दिएको छ त भन्दा शिक्षा आन्ने भनेर भन्छ। शिक्षा आन्ने भनेको चाहिँ के हो त भन्दा खानाको के हो त जानकारी भनेर भन्छ है। शिक्षा आन्ने खानाको जानकारी। अब होइसा शिक्षा छेगोङ आन्ने भनेर भन्छ। होइसा शिक्षा छेगोङ आन्ने भनेको चाहिँ यो कम्पनीमा चाहिँ खानाको उपलब्धताको जानकारी भनेर भन्छ। कम्पनीमा चाहिँ खाना उपलब्ध छ भन्ने कुराको जानकारी हो। र यहाँनिर चाहिँ भनेको छ कि इप्सी भन्छ, इल्सी भनेको छ होइन। इल्सी भनेको मिति र समय भनेर भन्छ। यो मिति र समय कहिले हो त भन्दा मेजु खुम्योइल भन्छ। प्रत्येक हप्ताको चाहिँ के हो त शुक्रबारमा चाहिँ यो खाना उपलब्ध कहिले हुँदो रहेछ त भन्दा प्रत्येक हप्ताको शुक्रबार उपलब्ध हुँदो रहेछ। र सिगान भनेको छ समय, ओजन योरान्सी बुथ ओहो हान्सी काजी भनेर भन्छ। बिहान चाहिँ 11 बजेदेखि दिउँसो 1 बजेसम्म चाहिँ के हो त भन्दा यहाँ उपलब्ध हुने समय हो। र छाङ्सो ठाउँ चाहिँ कहाँ हो त भन्दा होएसा सिक्ताङ भनेर भन्छ। होएसा सिक्ताङ भनेको कम्पनीको रेस्टुरेन्टको छिया इल्छुङ भनेको चाहिँ अन्डरग्राउन्डको एक तला भनेर भन्छ। भनेपछि कम्पनीकै रेस्टुरेन्टमा चाहिँ हो र कम्पनीको रेस्टुरेन्टको अन्डरग्राउन्डको एक तलामा चाहिँ यो चाहिँ के हो त ठाउँ हो। र फियोङ भनेको चाहिँ मुरियो भन्छ। मुरियो भनेको चाहिँ के हो त निःशुल्क, अनि यो खर्च चाहिँ लाग्दैन अरे, निःशुल्क रूपमा चाहिँ हो भन्छ। मेन्युमा चाहिँ के के छन् त फिबिमफाप, खिम्ची चिगे र त्यसै गरी उदोङ भनेर भन्छ है। अब यो खिम्ची चिगे, फिबिमफाप र उदोङ यी खानाका डिसका परिकारहरू हुन् भने यो छङ भनेको चाहिँ अनुरोध। शिक्षा हु छङ्नी है, शिक्षा हु भनेको चाहिँ खानाभन्दा पछाडि चाहिँ छारी छङ्नी फारामनिदा भनेर भन्छ। छारी छङ्नी भनेको चाहिँ के हो त सिट व्यवस्थापनको कामना गर्दछु भनेर भन्छ। एउटा अनुरोध चाहिँ के गरिदिएको छ त भन्दा खाना खाइसके पछाडि चाहिँ सिट व्यवस्थापन गरिदिनका लागि अनुरोध गरेको छ। र यहाँनिर मुनि भनेको छ सोधपुछ, सोधपुछको लागि चाहिँ यहाँनिर नम्बरहरू दिएको छ। अब यो एउटा जानकारी बोर्ड हो। यो जानकारी बोर्डको बारेमा चाहिँ हामीले यहाँ उत्तरहरू छान्नुपर्ने छ। उम्सिगुन तारो थोनुल नेया हाम्निदा भनेर भन्छ। खानाको चाहिँ छुट्टै पैसा तिर्नुपर्छ भनेर भन्छ। अब खानाको छुट्टै पैसा तिर्नुपर्छ भनेको छ, तर यहाँ खर्चमा चाहिँ के छ त निःशुल्क भनेको छ। मुर्यो भनेपछि त अब खानाको पैसा तिर्न परेन। मोदुन छिक्कोनुन सबै कर्मचारीले शिक्षारोल हालसु सुनिदा सबै कर्मचारीहरूले चाहिँ खाना खान सक्छन् भनेछ। अब खाना खान त सक्ने भयो, किन भन्दा कम्पनीभित्र चाहिँ उपलब्ध गरेको हो भने त कम्पनीभित्रका चाहिँ सम्पूर्ण किसिमका कर्मचारीहरूले चाहिँ यहाँ खाना खान सक्छन्। उल्लेख गरेको छैन, नगरेको भए तापनि हामीले के बुझ्नु पर्यो त कम्पनीभित्र हो भनेपछि त सबैले चाहिँ पाउँछन्। अनि 3 नम्बरमा हेरौँ, शिक्षानन वेबु सिक्ताङ यसो हामीदा भन्छ। वेबु भनेको चाहिँ के हो त भन्दा बाहिरी व्यक्ति भन्छ है। यो बाहिरी भनौँ न होइन, वेबु सिक्ताङ भनेको चाहिँ के हो त भन्दा बाहिरी रेस्टुरेन्ट। अब यो खाना चाहिँ बाहिरी रेस्टुरेन्टमा चाहिँ खान्छन् भनेर भन्छ, बाहिरी रेस्टुरेन्टमा होइन। कहाँ हो त भन्दा होइसा सिक्ताङ भनेकै छ नि, कम्पनीको रेस्टुरेन्ट भनेपछि त बाहिरी रेस्टुरेन्ट होइन।
र छमसिमुन ओरेइल मादा छुम्निदा भनेर भन्छ। दिउँसोको खाना चाहिँ प्रत्येक सोमबार दिन्छ भनेर भन्छ। ओरेइल भनेको चाहिँ के हो त? सोमबार। भनेपछि यो प्रत्येक सोमबार चाहिँ दिन्छन् भनेर भन्छ, यो होइन। प्रत्येक कहिले हो त भन्दा खुम्योइल, मेजु खुम्योइल भन्यो भने प्रत्येक हप्ताको शनिबार दिन्छ, के अरे शुक्रबार दिन्छ भन्यो भने त यहाँ भनेको छ सोमबार, तर मिलेन। एन्सर कति त भन्दा मोदुन सिक्गोनुन शिक्षारुल हाल्सु सुम्निदा, सबै कर्मचारीले खाना खान सक्छन् भन्ने कुरा चाहिँ यसको एन्सर हुन्छ 2 नम्बरको। त्यसै गरी हामी 8 नम्बरमा हेरौँ, थाउम थानवा ख्वाङ्गे इन्नन गसुन मुहसुन्निका भन्छ। तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो त? अब तल हामीलाई चाहिँ केही कुराहरू शब्द दिएको छ, त्यो शब्दसँग मिल्ने यो सम्बन्धित भएको कुराहरू चाहिँ के छ त्यसलाई चाहिँ हेरौँ। ल ओके छ। अब यहाँनिर चाहिँ हामी सबैभन्दा पहिला चाहिँ अप्सनहरूलाई हेरौँ। अप्सनहरूमा चाहिँ के के छ त भन्ने कुरा। ख्यदा भन्छ। ख्यदा भनेको चाहिँ के हो त? अन गर्नु भनेर भन्छ है, अन गर्नु। थोल्लिँदा भनेको चाहिँ के हो त भन्दा थोल्लिँदा भनेको चाहिँ घुमाउनु है, यो पनि अन गर्नु भन्नेसँग सम्बन्धित कुरा हो। अनि सुधा भनेको चाहिँ के हो त भन्दा सुधा भनेको चाहिँ प्रयोग गर्नु है। अर्को चाहिँ के हो त? तितो हुनु। अनि अर्को चाहिँ हुन्छ लेख्नु। यो तीनवटा अर्थ हुन्छ यसको। अनि त्यसपछि थादा भनेको चाहिँ के हो त भन्दा यो थादा भनेको चढ्नु, अर्को चाहिँ जल्नु, अर्को चाहिँ के हो त भन्दा प्राप्त गर्नु। तिनैवटा कुरा चाहिँ हुन्छ। भनेपछि अब यहाँनिर चाहिँ हामीले के बुझौँ त भन्दा यो माथिका कुराहरू चाहिँ कोसँग सम्बन्धित छन् त भन्ने कुरा विषयमा हेरौँ। जस्तै यहाँ थोप भनेको छ, थोप भनेको चाहिँ के हो त? आरा है, थोप भनेको आरा। फुल भनेको चाहिँ के हो त? बत्ती है। त्यसपछि टेलिभिजन भनेको चाहिँ टिभी हो। त्यसपछि छन्दुङ भनेको चाहिँ के हो त भन्दा यो पनि बत्ती हो। अनि यो आगो पनि भन्न मिल्छ, तर आगो र बत्ती दुइटै हो है फुल भनेको। अनि छन्दुङ भनेको चाहिँ यो खासमा चाहिँ ट्युबलाइट भन्छ नि होइन, त्यसलाई चाहिँ छन्दुङ भनेर भन्छ। अब यहाँनिर हेरौँ यो सबै कुरा चाहिँ के हुन्छ त, जस्तै ख्यदा हुन्छ कि हुँदैन भन्ने कुरा हेरौँ। थोपुल ख्यदा भन्यो भने चाहिँ आरा अन गर्नु, जस्तै विद्युतीय आरा हुन्छ भने चाहिँ त्यसको स्विचलाई अन गर्नुलाई चाहिँ आरा अन गर्नु भन्ने कुरा मिल्छ। र फुरुल ख्यदा भन्यो भने चाहिँ अब बत्ती अन गर्नु भन्ने कुरा त मिलिहाल्यो नै, किन भन्दा बत्ती तथा स्विचहरूसँग अन गर्ने कुरामा चाहिँ के हो त? ख्यदा नै हुन्छ होइन। टेलिभिजन भन्यो भने चाहिँ टेलिभिजन, अब टेलिभिजनलाई पनि अन गर्न मिल्छ। र त्यसै गरी छन्दुङ्गुल ख्यदा भनेको चाहिँ अब बत्तीलाई अन गर्न पनि के हो त? मिल्छ। भनेपछि यहाँ सबै कुरासँग चाहिँ के हो त? ख्यदा भन्ने कुरा मिल्छ। तर थोल्लिँदामा पनि हेरौँ, अरूमा पनि हेरौँ, यो सबै कुरा मिल्ने त एन्सर नै हुन्छ होइन। तर अब यहाँ थोल्लिँदा भन्यो भने चाहिँ आरा घुमाउनु मिल्ला होइन, अब बत्ती घुमाउनु अनि टेलिभिजन घुमाउनु भन्नु त मिल्दैन नि त फेरि है त। आरा घुमाउनु त भन्नु मिल्ला, जस्तै चेनवाला आराहरू चाहिँ घुम्छ त्यो चाहिँ मिल्ला, तर यो चाहिँ टेलिभिजन घुमाउनु भन्न त मिल्दैन फेरि। अनि सुधा भनेको चाहिँ प्रयोग गर्नु, तितो हुनु, लेख्नु। अनि टेलिभिजन तितो हुनु, टेलिभिजन प्रयोग गर्नु, टेलिभिजन लेख्नु भन्न त मिल्दैन फेरि। अनि थादा भनेको चढ्नु, जल्नु, प्राप्त गर्नु, यो पनि तिनैवटा कुनै पनि मिल्दैन। भनेपछि सबैसँग मिल्ने चाहिँ के हो त भन्दा खदा भन्ने कुरा, अन गर्नु भन्ने कुरा सबैसँग मिल्छ, त्यही भएर 1 नम्बरको एन्सर हुन्छ। 9 नम्बरमा चाहिँ धाउम थानवा फान्देमारुन मसनिका भन्छ। फान्देमाल भनेको चाहिँ विपरीतार्थी कुरा भन्छ। तलको शब्दसँग चाहिँ विपरीत सम्बन्ध भएको कुरा चाहिँ के हो त हेरौँ। जस्तै ओल्लिँदा भनेको चाहिँ के हो त भन्दा चढाउनु अथवा माथि बढ्नु भनेर भन्छ है। अब माथि चढ्नु भन्न नि मिल्यो है, चढाउनु भन्न नि मिल्यो, माथि चढ्नुलाई चाहिँ के हो त ओल्लिँदा भनेर भन्छ। अनि वेवन थालथोए भनेको चाहिँ के हो त, यो वेवन भनेको चाहिँ सदस्य भयो है, वेवन भनेको चाहिँ सदस्यता, थालथोए भनेको चाहिँ के हो त रद्द भनेर भन्छ, सदस्यता रद्द। अनि लोगो इन भन्यो भने चाहिँ लगइन भयो है, यो चाहिँ यो लगइन भयो। त्यसै गरी खमसेक भनेको चाहिँ के हो त भन्दा सर्च, भनेपछि यो इन्टरनेटसँग सर्च गर्ने कुरा चाहिँ इन्टरनेट सर्चलाई चाहिँ के भन्छ त खमसेक भनेर भन्छ। ल यी चारवटा कुरा चाहिँ छन् भने माथि चाहिँ के छ त भन्दा वेवन खाइप भनेर भन्छ। वेवन भनेको चाहिँ सदस्यता है, खाइप भनेको चाहिँ के हो त दर्ता भन्छ। अनि यो वेवन खाइप भनेको चाहिँ सदस्यता दर्ता चाहिँ कोसँग चाहिँ विपरीत हुन्छ त? सदस्यता दर्ताको विपरीत ओल्लिँदा माथि चढ्नु भन्ने कुरा भएन। सदस्यता दर्ता, सदस्यता रद्द, यो दुईवटा कुरा चाहिँ के हो त आपसमा फान्दैमाल। 2 नम्बरको एन्सर। अब यो लगइन भन्ने कुरा, खमसेक भन्ने कुरा पनि भएन। यसको विपरीतार्थी शब्द चाहिँ के हुन्छ त वेवन थालथोए भन्ने कुरा हुन्छ। वेवन थालथोए भनेको चाहिँ सदस्यता रद्द भन्ने कुरा चाहिँ यसको एन्सर हुन्छ। ल त्यसै गरी 10 नम्बरमा चाहिँ हेरौँ, खुङ्ने वेकुगिन युवाक्सेङ हेनवाङ्गे थ्यान भनेर भन्छ। खुङ्ने भनेको चाहिँ के हो त स्वदेशीका, वेगुगिन युवाक्सेङ विदेशी विद्यार्थी भनेर भन्छ है।
विदेशी विद्यार्थीको हेनवाङे थ्यान भनेको अवस्थाको बारेमा सलमेङरो मान्नन घसुन मुवासिमनिका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो त? जस्तै अब यहाँ विदेशमा पढ्न जाने विद्यार्थीहरूको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के छ त? तल दिएको कुरा छ, त्यसमा चाहिँ हामीले त्यो व्याख्याद्वारा चाहिँ मिल्ने कुरा चाहिँ के हो त्यो छान्नुहोस् भनेको छ। अब यसमा पहिला एउटा ग्राफ छ, त्यो ग्राफ हेरौँ। जस्तै कोरियामा चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या चाहिँ कति छ त है, त्यो कुरा चाहिँ हेरौँ। जस्तै यहाँनिर यो 7000 भन्ने विद्यार्थी छ होइन, टप चाहिँ। र यसमा 6370 जना फर्स्टमा चाहिँ यो फर्स्ट ऱ्याङ्क ओगटेको छ। यो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ आसिया भनेर भन्छ है। यो फर्स्ट ऱ्याङ्क ओगटेको चाहिँ आसिया भनेको चाहिँ के हो त? एसिया। अब एसियालाई चाहिँ सबैभन्दा बढी छ होइन। त्यसपछि चाहिँ के छ त? फुङमी भनेर भन्छ। फुङमी भनेको चाहिँ उत्तर अमेरिका भनेर भन्छ, उत्तर अमेरिका। किन भन्दा मिगुकबाट आएको मी छ होइन, फुक भनेको चाहिँ के त? उत्तर हो। अनि फुङमी भनेको चाहिँ उत्तर अमेरिका भन्छ त्यसपछिको सेकेन्ड स्थानमा। त्यसपछि थर्ड स्थानमा चाहिँ को छ त भन्दा युरोप। अब यो युरोप भन्ने कुरा चाहिँ फेरि थर्डमा छ है। अब त्यसै गरी अब फोर्थमा त अङ्क हेर्नु पऱ्यो है। अब यो फोर्थमा चाहिँ के छ त? छुङनाङबी भन्ने छ। छुङनाङबी भनेको चाहिँ अब यो छुङ भनेको चाहिँ मध्य, नाङ नाम भनेको चाहिँ दक्षिणी होइन, अनि मी भनेको चाहिँ अमेरिका है। यसरी चाहिँ छुङनाम्मी भन्यो भने चाहिँ मध्य दक्षिणी अमेरिकी भनेर भन्छ, यसरी चाहिँ बुझ्ने। र त्यसपछि खिथा भनेको चाहिँ अन्य राष्ट्रबाट चाहिँ के छ त? पाँचौँ नम्बरमा छ। र त्यसपछि अफ्रिका भन्ने कुरा चाहिँ छैटौँमा छ। छैटौँ भनेको सबैभन्दा कम चाहिँ के हो त? अफ्रिका भन्ने छ। र यसबाट चाहिँ हामी हेरौँ कि यहाँनिर चाहिँ यो कुनै पनि के हो त भन्दा तलमाथि चाहिँ आपसमा चाहिँ एक आपसमा एउटै भएको अथवा उही सङ्ख्या चाहिँ छैन र दोब्बर भएको पनि छैन है, दोब्बर तेब्बर भएको पनि छैन। यसमा चाहिँ ठ्याक्कै हामीलाई चाहिँ एक्ज्याक्ट आउने भनेको छैन, कि त सबैभन्दा सानो कि त सबैभन्दा ठुलो, कि त यो दुई नम्बरमा ठुलो दुई नम्बरमा सानो भन्ने जस्ता कुराहरू चाहिँ हामीलाई अप्सनमा राखेको हुनुपर्छ। र बाँकी कुराहरू चाहिँ यो यति गुणाले ठुलो छ, योभन्दा यो ठुलो छ भन्ने कुरा चाहिँ यसमा खासै त्यतिसम्म चाहिँ एकदम डिपली जानुपर्ने कुराहरू चाहिँ छैन। र यो अप्सनमा चाहिँ के छन् भन्ने कुरा चाहिँ हेरौँ। ल अप्सनमा हेरौँ हामी। अब हामीलाई थाहा छ कुन चाहिँ ठुलो छ भन्ने कुरा होइन। जस्तै हेरौँ अप्सनमा चाहिँ भन्छ कि युरोप छुलसिनिन भनेर भन्छ। युरोप छुलसिने भनेको चाहिँ अब युरोपबाट प्रस्थान गर्ने वेगुगिन युवाकसेङ्गी विदेशी विद्यार्थीहरू चाहिँ खाजाङ मान्सुनिदा भन्छ। युरोपमा सबैभन्दा धेरै छन् भन्छ। ए युरोप भनेको यहीँनिर छ त, युरोप भनेको 844वटा मात्रै छ जम्मा, यो युरोप सबैभन्दा धेरै चाहिँ होइन। अनि फुङमी छुलसिने वेगुकिन युवाकसेङ्गी छलबानी स्मिदा भनेर भन्छ। फुङमीमा चाहिँ है, फुङमी भनेको चाहिँ उत्तर अमेरिकामा चाहिँ प्रस्थान गर्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ के हो त? छलबानी स्मिदा आधा छ भनेर भन्छ। आधा त छैन फेरि। ए फुङमी भनेको चाहिँ उत्तर अमेरिका चाहिँ आधा छ भन्न मिल्दैन नि त, यो यसको चाहिँ आधा हुन पर्यो होइन। त्यो आधा छ भन्न चाहिँ यो ग्राफिकल्ली डिजाइनमा चाहिँ आधा छ भन्ने कुरा छैन, मिलेन। अनि अफ्रिका छुलसिनी भनेर भन्छ। अफ्रिकामा चाहिँ जाने वेगुगिन युवाकसेङ्गी खाजाङ छक्सुमिदा, अफ्रिकामा जाने विदेशी विद्यार्थी चाहिँ सबैभन्दा थोरै छन् भन्छ। ए अफ्रिका भनेको चाहिँ कतिवटा छन् त भन्दा 82वटा मात्रै छन्, त्यो सबैभन्दा थोरै हो। त्यही भएर हामीले 3 नम्बरको एन्सर भन्न सकिन्छ। अफ्रिकाका छुलसानी है, अफ्रिका छुलसिने वेगुकिन युवाकसेङ्गी खाजाङ छक्सुमिदा भन्छ। अर्को छ छुङनाम्मिएस भनेको चाहिँ यो मध्य दक्षिणी अमेरिकीमा चाहिँ ओन भनेको आएका, यसबाट आएका यु वेगुकिनी युवाकसेङ्गी से बन्चेरो मान्सुनिदा भनेर भन्छ। भनेको चाहिँ मध्य दक्षिणी अमेरिकीबाट आएका विदेशी विद्यार्थीहरू चाहिँ से बन्चेरो मान्सुनिदा भन्यो भने चाहिँ 3 नम्बरमा धेरै छन् भनेर भन्छ। अब 3 नम्बरमा धेरै भन्यो भने त 1 नम्बरमा धेरै एसिया, 2 नम्बरमा धेरै उत्तर अमेरिका, 3 नम्बरमा धेरै चाहिँ को हो त भन्दा युरोप हो। अब यो चाहिँ के हो त 4 नम्बरको पनि भएन। यसको एन्सर हुन्छ 3 नम्बरको अफ्रिका चाहिँ सबैभन्दा थोरै छ भन्ने कुरा चाहिँ एन्सर हुन जान्छ। ल अब चाहिँ हामी 11 देखि 16 नम्बरमा जाउँ। यहाँनिर चाहिँ अब हामीलाई के भनेको छ त 11 नम्बरदेखि 16 नम्बरमा छ फिनखाने थुरगाल खाजाङ आलमाजुन घसुल खुरुसिप्सियो भनेको छ। यो खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छनौट गर्नुहोस् भनेको छ। यसमा अब यो खाली ठाउँमा चाहिँ विशेष गरेर फोकस गर्नुपर्ने कुराहरू चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ हामीलाई यो फिनखानमा अलिकति ग्रामेटिकल कुरा छ भने चाहिँ अलिकति गाह्रो लागेको विषय हुन्छ। त्यसमा चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ कि ग्रामेटिकल कुरा चाहिँ कति बेला चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ होइन। यो कुराको बिचमा मैले एउटा कुरा जोडिहालेँ। भर्खरै पनि हाम्रो 2025मा नयाँ परिमार्जित भएको सेट हामीले साँझ 6 बजे अनलाइन क्लास मार्फत सञ्चालन गर्दै आएका छौँ। जुम अनलाइन क्लास मार्फत र फिजिकल क्लास मार्फत दुवै क्लास मार्फत चाहिँ अनलाइन मोडेल सेटको क्लास भइरहेको जानकारी यहाँहरूमाझ गराउन चाहेँ। उक्त क्लासमा जोइन हुनका लागि जुम क्लासको लागि 9806917190मा वाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि जुम अनलाइन क्लास मार्फत क्लासहरू लग्न सक्नुहुनेछ। र यो कुरालाई चाहिँ हेरौँ यहाँनिर। सिन्जेफुम भनेको चाहिँ के हो त भन्दा यो सिन्जेफुम भनेको चाहिँ नयाँ उत्पादित सामग्री भनेर भन्छ है। नयाँ उत्पादित सामग्रीलाई चाहिँ के हो त सिन्जेफुम भन्छ। अब यो आएको चाहिँ कसरी हो त भन्दाखेरि चाहिँ हेरौँ, यो सिन भनेको चाहिँ के हो त नयाँ हो है। अनि यो छे भन्ने कुरा चाहिँ यो छेफुमबाट आएको है। यो छेफुम भनेकै पछाडिको अब टक्कै छेफुम भन्ने छँदैछ है। छेफुम भनेको सामग्री हो। अनि छेफुम भनेको चाहिँ छेजा खादा भनेको चाहिँ सामग्री यो उत्पादन गर्नु भन्ने कुरा पनि हुन्छ। त्यही भएर सिन, छेजा खादा, मुलफुम यो तिनवटा सामग्री अथवा तिनवटा मिनिङ बनेर चाहिँ एउटा मिनिङ बनेको छ सिन्जेफुम। र अर्को छ फुल्याङफुम भन्छ। फुल्याङफुम भनेको चाहिँ बिग्रेका सामग्री भनेर भन्छ है। यो बिग्रेका सामग्री अथवा काम नलाग्ने सामग्री भनौँ न, अब त्यो युज नहुने सामग्रीहरू चाहिँ अलिकति आकार प्रकार बिग्रेका सामग्रीहरू। अनि सोमोफुम, यो फु होइन है, यो सोमो हुनुपर्छ। सोमोफुम भनेको चाहिँ खपतका सामग्री भनेर भन्छ है। अब यो सोमोफुम भनेको चाहिँ खपतका सामग्री। त्यसै गरी अब यहाँनिर सेङसनफुम भनेर भन्छ, यो सेङसानफुम हो। सेङसानफुम भनेको चाहिँ उत्पादित सामग्री भनेर भन्छ। भन्यो भने अब यसमा चाहिँ के के हुन् त है, सेङसानफुम भन्यो भने उत्पादित सामग्री भयो। अनि यतापट्टिको यो सिन्जेफुम भनेको चाहिँ नयाँ उत्पादित सामग्री भनेर भन्छ। ल अब यहाँनिर चाहिँ प्रश्नमा हेरौँ, यी नावा सुन्निदा, नावदा भनेको चाहिँ आउनुबाट चाहिँ नावा सुन्निदा भनेको आयो रे। के चाहिँ आयो त? नयाँ उत्पादित सामग्री आयो कि बिग्रेका सामग्री आयो कि खपत सामग्री आयो कि अथवा उत्पादित सामग्री के आयो त है। छेफुमे सेङसानुल छुङजी आगो, सेङसान भनेको चाहिँ उत्पादन, उत्पादनलाई चाहिँ के हो त भन्दा छुङजी आधा भनेको चाहिँ रोक्नु, अनि रोकेर भन्छ है। छुङजी आगो रोकेर चाहिँ ओनिनुल छाजाया हाम्निदा, ओनिन भनेको चाहिँ के हो त कारण, अनि कारण खोज्नुपर्छ अरे। भनेपछि कारण भन्ने बित्तिकै चाहिँ यो किन आएको हो भनेर चाहिँ खोज्नुपर्छ भन्छ। के चाहिँ आयो भने चाहिँ सामग्रीको उत्पादनलाई रोक्नुपर्छ र कारण खोज्नुपर्छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ उत्पादितका सामग्री आउने बित्तिकै चाहिँ उत्पादनलाई रोक्नुपर्छ, कारण खोज्नुपर्छ, किन आयो त उत्पादितका सामग्री भन्ने कुरा चाहिँ हुँदैन। र यसमा चाहिँ बुझ्नु पर्यो कि यो बिग्रेका सामग्रीहरू चाहिँ आयो भने चाहिँ किन आयो त बिग्रेका सामग्री भनेर चाहिँ यसरी बरु चाहिँ यो खोज्नुपर्छ। भनेपछि यसलाई चाहिँ के हो त एन्सर 2 नम्बर हुन्छ। खपतका सामग्री पनि होइन, उत्पादित सामग्री पनि होइन। ल 12मा चाहिँ नाउन प्लस मादा भनेको चाहिँ हरेक अथवा प्रत्येक पछि भन्ने हुन्छ। अब यो मादा भनेको चाहिँ के हो त हरेक अथवा प्रत्येक भन्ने कुरा चाहिँ अर्थ दिन्छ, हरेक प्रत्येक भन्ने कुरा। चुमे भनेको चाहिँ के हो त जतिमा अथवा लगभगमा, चुम भनेको चाहिँ जतिमा अथवा लगभग यतिमा भन्ने हुन्छ नि त होइन, हो त्यही कुरा हुन्छ। छङ्दो भनेको पनि जति, अनि यो जति पनि हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दा छङ्दो भनेको मात्रा पनि हुन्छ। रो उरो भनेको चाहिँ अब यसले भन्छ तिर, तर्फ, द्वारा होइन, अनि त्यसै गरी मा, ले, यस्ता कुराहरू चाहिँ अर्थ दिन्छ। को रूपमा भन्ने कुरा पनि हुन्छ। अब यसले चाहिँ स्थानसँग, वस्तुसँग, साधनसँग, विभिन्न किसिमका फरक फरक कुराहरूसँग चाहिँ जोडिएर लाग्छ। यो अब सबै ठाउँमा चाहिँ लाग्ने कुरा। छुङ्गुक भनेको चाहिँ के हो त चाइना। अनि सोफोरुल फोनेको सिफुन्दै हो भनेर भन्छ। सोफो भनेको चाहिँ पार्सल, अनि पार्सल पठाउन मन छ नि त भनेर भन्छ। ध्यान दिनु अब। अनि चाइना पछि भन्छ, हरेक चाइनामा पार्सल पठाउन मन छ भन्छ। हरेक चाइना त छैन नि त, एउटा चाइना मात्रै छ। अनि त्यो चाइना भन्ने कुरा चाहिँ मादा भन्ने कुरा चाहिँ नाउनको पछाडि लाग्ने हो, तर त्यो चाइना पनि नाउन त हो, तर नाउनको पछाडि लाग्छ भन्नेमा चाहिँ सुहाउँदो, एक्ज्याक्ट सुहाउँदो खालको हुनु पर्यो। त अब हरेक चाइनामा चाहिँ भन्न चाहिँ मिलेन। चाइना जतिमा, लगभग चाइनामा भन्न चाहिँ मिल्छ। अब त्यो लगभग चाइनामा भन्न पनि मिलेन है फेरि, सरी, लगभग चाइनामा अथवा जति चाइनामा, यति चाइना जतिमा भन्न पनि मिलेन। यो चाहिँ के हो त समयसँग लाग्ने कुरा हो। लगभग यति भन्ने कुरा चाहिँ यो समयसँग लाग्छ, तर यो ठाउँसँग सम्बन्धित कुरा हो। छङ्दो भनेको चाहिँ मात्राहरू देखाउनका लागि हामीले चाइना जति भन्न चाहिँ मिल्दैन नि त होइन। चाइना जति पार्सल पठाउन मन छ भन्न नि मिलेन, चाइनातिर भन्न चाहिँ मिल्यो। हो, छुङ्गु गुरो भनेको चाहिँ के हो त चाइनातिर पार्सल पठाउन मन छ भनेर चाहिँ भन्न मिल्छ। त्यही भएर एन्सर पनि कति त 4 नम्बरको एन्सर हुन्छ। ल त्यसै गरी अब हामी यहाँनिर 13 नम्बरमा हेरौँ।
13 नम्बरमा चाहिँ के भन्छ त भन्दा, ल 13 नम्बरमा सुरुमा चाहिँ भन्छ इबिइन हुग्वा भनेर भन्छ। इबिइन हुग्वा भन्यो भने ENT विभाग, यो भनेको चाहिँ के हो त भन्दा नाक कान घाँटी विभाग भनेर भन्छ है। अब यो नाक कान र घाँटी विभाग भनेर भन्छ। यो तिनवटा चाहिँ कुरा नाक कान घाँटी विभाग भन्ने बित्तिकै चाहिँ हामीले नाक कान र घाँटीमा चाहिँ समस्या भयो भने चाहिँ त्यो हस्पिटलको एउटा विभागमा जानुपर्छ भन्ने कुरा हो। र छिक्वा भनेको चाहिँ के हो त दन्त विभाग भनेर भन्छ। अब जस्तै दाँतमा दुख्यो होइन, दाँत दुख्यो अथवा दाँतमा केही समस्याहरू लाग्यो भने चाहिँ त्यति बेला चाहिँ के हो त दन्त विभागमा जाने हो। अनि सानबुइङक्वा भनेको चाहिँ के हो त प्रसुति विभाग भनेर भन्छ। प्रसुति विभागमा चाहिँ के हो त अब प्रसुति विभाग पनि भन्छ, महिला विभाग पनि भन्छ होइन। यसलाई चाहिँ अब प्रसुति डेलिभरीको केसहरूमा चाहिँ हामीले प्रसुति विभागमा जान पर्यो। र छङ्याङ वेग्वा भनेको चाहिँ के हो त हाड जोर्नी विभाग भनेर भन्छ। अब यो हाड जोर्नी विभागमा चाहिँ के हो त भन्दा हड्डीसँगका सम्पूर्ण समस्याहरू जस्तै हड्डी भाँचियो होइन, जस्तै खुट्टामा चोटहरू लाग्यो, शरीरमा कुनै हड्डी भएको भागमा चाहिँ चोट लाग्यो भने चाहिँ जाने चाहिँ क्या त भन्दा हाड जोर्नी विभागमा जाने। र यही कुरा चाहिँ यहाँनिर गरेको छ। छुमारे ख्योथुङ सागोगा नास भनेर भन्छ। ख्योथुङ सागोगा नास भनेको चाहिँ के हो त दुर्घटना घटेर भन्छ है। ख्योथुङ सागोगा नास दुर्घटना घटेर। थारीगा थाचे सुम्निदा भनेर भन्छ है। थारीगा थाचे सुम्निदा भनेको चाहिँ के हो त यहाँनिर थारीरुल थाचेत्ता है। यो खुट्टामा चाहिँ के हो त भन्दा चोट लागेको थियो भनेर भन्छ है। खुट्टामा चोट लागेको थियो रे। भनेपछि यहाँनिर चाहिँ के हो त भन्दा के बुझ्नु पर्यो त भन्दा हामीले चाहिँ बिहान चाहिँ के हो त यो एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भएर चाहिँ खुट्टामा चाहिँ के हो त चोट लागेको थियो। डट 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 ए भनेको चाहिँ मा, इल्चु इलगान भनेको चाहिँ एक हप्ताको बिचमा चाहिँ इबोन हे इससुम्निदा भनेर भन्छ। अब इबोन हे इससुम्निदा भनेको चाहिँ के हो त भन्दा हस्पिटलमा चाहिँ भर्ना भएको थिएँ भनेर भन्छ। एक हप्ता अवधिसम्म चाहिँ हस्पिटलमा भर्ना भएको थिएँ भनेर भन्छ। अब यसमा चाहिँ कुन विभागमा चाहिँ भर्ना भएको हो त? जस्तै खुट्टामा चोट लाग्यो भनेपछि नाक कान घाँटी विभागमा गएर त हुँदैन, दन्त विभागमा गएर हुँदैन, प्रसुति विभागमा गएर हुँदैन। यसका लागि के हुनु पर्यो त भन्दा हाड जोर्नी विभागमा जान पर्यो। हड्डी विभागमा गएर एक हप्ता जति चाहिँ के हो त एक हप्ताको अवधिमा चाहिँ ऊ भनौँ न यो चाहिँ के हो त भर्ना भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र 14मा चाहिँ हेरौँ, सालमोमेन थेम्निदा भन्छ। साल्दा भनेको चाहिँ हो, साम्दा भनेको चाहिँ उमाल्नु, अनि सालमोमेन थेम्निदा भनेको चाहिँ उमाल्यो भने हुन्छ भनेर भन्छ है। सालमोमेन थेम्निदा उमाल्यो भने हुन्छ। अनि खुउमेन, यो खुउमेन भनेको चाहिँ फेरि खुप्ताबाट आएको। खुप्ता भनेको चाहिँ के हो त भन्दा पोल्नु हो है। खुप्ता भनेको पोल्नु हो। अनि खुउमेन थेम्निदा भनेको चाहिँ के हो त पोल्यो भने हुन्छ भन्छ है। पोल्यो भने हुन्छ, खुउमेन थेम्निदा भनेको पोल्यो भने हुन्छ। र थुइकिदा भनेको चाहिँ तार्नु, अनि थुइगिमेन भन्यो भने चाहिँ के हो त अब यो तार्यो भने हुन्छ भन्छ है। थुइगिमेन थेम्निदा भनेको चाहिँ तार्यो भने हुन्छ अरे, तार्यो भने हुन्छ। मेनोमेन थैदा भनेको चाहिँ कुनै पनि क्रियाकलाप गर्नका लागि चाहिँ अनुमति दिने कुरामा चाहिँ है, त्यति बेला चाहिँ प्रयोग गर्ने कुरा चाहिँ के हो त भन्दा मेनोमेन थैदा भनेर भन्छ। अब यहाँनिर चाहिँ थुइकिदा भनेको चाहिँ तार्नु, थुइकिमेन थेम्निदा भनेको तार्यो भने हुन्छ। फोक्ता भनेको चाहिँ भुट्नु, अनि फोगुमेन थेम्निदा भनेको चाहिँ के हो त फोकुमेन थेम्निदा भनेको भुट्यो भने हुन्छ। जस्तै यो कार्य चाहिँ कसरी गर्यो भने हुन्छ भन्दाखेरि चाहिँ यसरी गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ केही आइडियाहरू चाहिँ दिने बेलामा प्रयोग गर्न सकिन्छ। नेम्बिए मुरी कुरुम्यान भनेर भन्छ। अब नेम्बी भनेको चाहिँ डेक्ची हो, नेम्बिएनन भनेको चाहिँ नेम्बिए भनेको चाहिँ डेक्चीमा, मुरी कुरुम्यान भनेको चाहिँ पानी उमाल्यो भने, डेक्चीमा पानी उमाल्यो भने। खेरानुल नोखो भनेको चाहिँ के हो त खेरानुल नथा भनेको चाहिँ अन्डा राख्नु, खेरानुल नखो अन्डा राखेर, अब डेक्चीमा चाहिँ पानी उमाल्यो भने चाहिँ अन्डा राखेर, अनि यसले के भन्छ त भन्दा खुबुनगान भनेर भन्छ। खुबुनगान भनेको चाहिँ 9 मिनटको अवधिसम्म भनेर भन्छ। 9 मिनटको अवधिमा अथवा 9 मिनटको बिचमा चाहिँ अन्डालाई चाहिँ के गर्ने हो त? अब अन्डालाई कसरी बनाउने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। अन्डालाई चाहिँ उमाल्ने हो कि अन्डालाई पोल्ने हो कि तार्ने हो कि भुट्ने हो त भन्दाखेरि चाहिँ अब पानीलाई उमाल्यो भने चाहिँ पानीमा उमालेर चाहिँ अन्डालाई के गर्ने हो त भन्दा उसाउने हो होइन, उसाउनु उमाल्नु होइन, यही कुरा उमाल्ने कुरा भयो। सालमुमेन थेम्निदा भन्ने कुरा चाहिँ यहाँनिर 1 नम्बरको एन्सर भयो। किन भयो त भन्दा खेरानुल साम्दा नै हुन्छ, अन्डा उमाल्नु नै हुन्छ है, उसिन्नु है, त्यो उमाल्यो भने हुन्छ भन्दा पनि उसिन्यो भने हुन्छ है। यो अब यो उसिन्नुबाट चाहिँ के हो त उसिन्यो भने हुन्छ भन्छ, त्यो उसिन्ने हो, अन्डालाई चाहिँ उसिन्नु पर्यो।
हैन। त्यसै गरी यो हाम्रो जो सुपहरू हुन्छ त्यो सुपहरूलाई चाहिँ के हो त उमाल्ने कुराहरू हुन्छ। ल यसको एन्सर चाहिँ 1 नम्बरको छ। ल अब 15 नम्बरमा हेरौँ। र अब यसमा 15 नम्बरमा पनि त्यही 15 र 16 दुइटैमा फिन खान्छ हैन। ल 15 नम्बरमा चाहिँ अब हामीलाई यहाँनिर ग्रामेटिकल कुरा छ। ग्रामेटिकल कुरामा चाहिँ ध्यान दिनु पर्यो। क्रनिका भनेर भन्छ है। क्रनिका भनेको चाहिँ के हो त त्यस कारणले भनेर भन्छ। ल क्रनिका त्यस कारणले भन्ने छ। यो चाहिँ कस्तो अवस्थामा लाग्छ भने यो निका उनिकासँग चाहिँ ध्यान दिने। अगाडि चाहिँ के छ त भन्दा कारण छ र पछाडि चाहिँ के हुनु पर्यो त भन्दा पछाडि चाहिँ सुझाव, सल्लाह, प्रतिक्रिया है, सुझाव, सल्लाह, आदेश, अनुरोध, प्रतिक्रिया हुनु पर्यो। र अर्को चाहिँ के लाग्छ त भन्दा प्राकृतिक रूपमा घट्ने कुराहरूमा प्रयोग गरिन्छ। अर्को चाहिँ यहाँनिर चाहिँ यो निक्का उनिकासँग बढी जोड दिने भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ जानकारीहरू दिँदाखेरि पनि प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जानकारी दिने बेलामा प्रयोग गरिन्छ। अनि यहाँनिर हाजिमान भन्ने छ। यो हाजिमान भनेको चाहिँ के हो त भए तापनि अथवा तापनि भन्ने हुन्छ। भए तापनि भन्ने कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दा यसले नेगेटिभ जनाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सुरुमा चाहिँ के हो त भन्दा यो नेगेटिभ हो है, नेगेटिभमा प्रयोग गरिन्छ। र अर्को चाहिँ अगाडि र पछाडिमा, अगाडिको वाक्यमा असन्तुष्ट भए तापनि, अगाडिको वाक्यमा केही कुरा असन्तुष्ट भए पनि, असन्तुष्टि भए पनि दोस्रोमा सन्तुष्टि हुन्छ भने त्यस्तो अवस्थामा पनि के हो त हाजिमान जिमान जस्ताको प्रयोग गर्न सकिन्छ। र अर्को छ खुरन्दे। खुरन्दे भनेको चाहिँ तर, तर भन्ने बित्तिकै एउटा चाहिँ कुरो के हुनु पर्यो भन्दा विपरीत वाक्य जोड्दा प्रयोग गरिन्छ, विपरीत वाक्यमा प्रयोग गरिन्छ। र अर्को चाहिँ के हो त भन्दा प्रसङ्ग परिवर्तनमा पनि प्रयोग गरिन्छ। प्रसङ्ग परिवर्तन गर्दाखेरि पनि परिवर्तन गरिन्छ है। प्रसङ्ग परिवर्तन र विपरीत वाक्य छ भने खुरन्दे। र अर्को चाहिँ के हो त भन्दा खुरमेन। खुरमेन भनेको चाहिँ त्यसो भयो भने भन्छ है, त्यसो भयो भने यो यसको चाहिँ मुख्य कुरा चाहिँ के हो त भन्दा अरूको इच्छामा सुझाव दिने काम गर्छ, सुझाव दिँदा प्रयोग गरिन्छ। यही कुरा हो, अरूको इच्छामा चाहिँ हामीले सुझाव सल्लाह दिन पर्यो भने त्यति बेला चाहिँ के हो त भन्दा खुरमेनको प्रयोग गर्न सकिन्छ। भनेपछि हामीलाई यतिवटा कुरा छन्। यतिवटा कुरा भइसकेपछि अब यहाँनिर हेरौँ, माधुसिनन योजुम खङ्गाङी आन्छो आयो। माधुजीको आजभोलि चाहिँ के हो त स्वास्थ्य राम्रो छैन भनेर भन्छ। माधुजीको आजभोलि स्वास्थ्य राम्रो छैन। अनि खेसोक योरी नागो, खेसोक भनेको चाहिँ के हो त लगातार है, खेसोक भनेको लगातार, योरी नागो ज्वरो आएर खिचिन्दो सिमेयो भनेको चाहिँ खोकी पनि सिरियस छ अथवा खोकी पनि अति छ भन्ने कुरा बुझ्नु पर्यो। लगातार ज्वरो आएको छ र खोकी पनि अति लागेको छ। ओनुल भनेको आज, आछिमेनन भनेको बिहानमा चाहिँ है, ओनुल आछिमेनन आज बिहानमा चाहिँ मरिदो आफा सयो भनेको चाहिँ के हो त टाउको पनि दुखेको थियो रे, आज बिहानमा चाहिँ टाउको पनि दुखेको थियो भन्छ। डड फेङ्गोने खायादेयो भन्छ। अब लास्टमा चाहिँ के भन्छ त भन्दा फेङ्गोने खायादेयो भनेको चाहिँ हस्पिटलमा चाहिँ के हो त जानुपर्छ भन्छ। जानुपर्छ भनेपछि के हो त सुझाव सल्लाह आदेश अनुरोधको कुराहरूमा चाहिँ जबरजस्तीको कुरा अनुरोध गरेको कुराहरू छ नि त, यसमा अनिवार्यतात्मक कुराहरू छ। हस्पिटलमा चाहिँ जानै पर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। र यसमा चाहिँ के लाग्छ त एक एकवटा लगाएर हेरौँ। जस्तै टाउको पनि दुखेको थियो त्यस कारणले हस्पिटल जानुपर्छ कि, तापनि हस्पिटल जानुपर्छ कि, तर हस्पिटल जानुपर्छ कि, अथवा त्यसो भयो भने हस्पिटल जानुपर्छ त भन्दा यहाँ दुई व्यक्ति बिचमा कुराकानी गरिएको छैन। दुई व्यक्तिमा कुराकानी गरिएको छैन भने खुरमेन हुँदैन। एक्लै व्यक्तिमा चाहिँ खुरमेन भन्ने कुरा चाहिँ हुँदैन। र त्यसपछि प्रसङ्ग परिवर्तन अथवा विपरीत कुरा हो कि त? प्रसङ्ग परिवर्तन पनि छैन। टाउको दुखेछ, टाउको दुखेपछि हस्पिटल जानुपर्छ, ठिकै हो, प्रसङ्ग परिवर्तनको कुरो त छैन नि त। टाउको दुखेको छ तर हस्पिटल जानुपर्छ भन्न त मिल्दैन, किन भन्दा टाउको दुख्यो भने हस्पिटलमै जाने हो, यो पनि मिलेन। अब यो तापनि भन्ने कुरा पनि विपरीत कुरै हो, नेगेटिभमा लाग्छ, विपरीत कुरा लाग्छ। अगाडि केही कुरा चाहिँ असन्तुष्टि भए पनि पछाडि सन्तुष्टि हुन्छ अरे। टाउको दुख्यो तापनि हस्पिटल जानुपर्छ भन्यो भने त हस्पिटल जानुपर्छ त त्यो पनि सन्तुष्टिको कुरा त होइन। अब अगाडि असन्तुष्टि के भयो? टाउको दुख्यो, टाउको दुख्यो भए तापनि हस्पिटल जानुपर्छ, यो भएन, यो पनि के हो त मिल्दैन। टाउको दुख्यो, टाउको दुखेको छ त्यस कारणले चाहिँ हस्पिटल जानुपर्छ भन्ने कारण पनि छ, सुझाव पनि छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ के हो त क्रोनिका भन्ने कुरा चाहिँ एन्सर मिल्छ। 1 नम्बरको एन्सर क्रोनिका भन्ने कुरा छ। अब हेरौँ हामी 16 नम्बरमा चाहिँ, 16मा चाहिँ के छ त भन्दा यहाँनिर पनि त्यही छ होइन। अप्सनमा चाहिँ हेरौँ पहिला। थोल्लेया हाम्निदा भनेको चाहिँ के हो त घुमाउनु पर्छ, थोल्लिदा भनेको चाहिँ घुमाउनु, थोल्लेया हाम्निदा भनेको चाहिँ घुमाउनु पर्छ। त्यसै गरी सुग्यया हाम्निदा, सुगिदा भनेको चाहिँ झुकाउनु, अनि यो सुग्यया हाम्निदा भनेको चाहिँ के हो त झुकाउनु पर्छ। जस्तै खोगेरु सुगिदा भनेर भन्छ होइन, यो शिर झुकाउनु भन्ने कुरा छ। अनि थोल्लिजी मासयो भनेको चाहिँ नघुमाउनु होस् भनेर भन्छ। अब हेर्नु है, नघुमाउनु होस् भन्छ। त्यसपछि अब अर्को चाहिँ के छ त सुगिजी मासयो भनेको चाहिँ नझुकाउनु होस् भनेर भन्छ, नझुकाउनु होस्। ल हेरौँ अब के कुराको बारेमा चाहिँ दिएको छ त। जिमासयो भन्ने कुरा चाहिँ अब यसमा ग्रामर के छ त भन्दा अया आया हादा थोइदा भनेको चाहिँ नु पर्दछ, जो अनिवार्यतात्मक कुराहरू चाहिँ व्यक्त गर्छ। र जिमासयो भन्ने कुरा चाहिँ यही कुरा चाहिँ नगर्नुहोस् भनेर चाहिँ त्यही कुरा तपाईँलाई नेगेटिभ गरेको हुन्छ, तपाईँलाई यो कुरा गर्न हुँदैन, यो कुरा नगर्नुहोस् भनेको हुन्छ। अब 16मा चाहिँ हेरौँ, हाङ्गुकेसनन कोरियामा चाहिँ सुरुल मासिल ते ए योजरी तारो इस्सुम्निदा, कोरियामा चाहिँ रक्सी पिउने बेलाको मर्यादा चाहिँ छुट्टै हुन्छ भनेर भन्छ है। कोरियामा रक्सी पिउने बेलामा चाहिँ मर्यादा चाहिँ के हो त छुट्टै किसिमको हुन्छ। अरुण आफेस सुरुल मासिल ते नन भनेर भन्छ। अरुण आफेस भनेको चाहिँ यो अरुण भनेको चाहिँ पाको मान्छे है, अनि यो पाको मान्छेको अगाडि भन्छ, पाको मान्छेको अगाडि सुरुल मासिल ते नन रक्सी पिउने बेलामा चाहिँ कोक खोगेरुल भन्छ। अब कोक भन्ने बित्तिकै अनिवार्यतात्मक आइसक्यो यहाँ है, अनिवार्य भनेर भन्छ। अनिवार्य यो गर्नुपर्छ कि अनिवार्य नगर्नुहोस् भन्ने हुन्छ त भन्दा त अनिवार्य त नगर्नुहोस् भन्ने कुरा त हुँदैन। यो 2 र 4 नम्बर चाहिँ गयो। किन भन्दा अनिवार्य आइसक्यो भने चाहिँ अब शिरलाई चाहिँ अनिवार्य घुमाउनु पर्छ कि झुकाउनु पर्छ त भन्दा इन्सा हाल्ते सुग्गेया हाम्निदा है, सुरुल मासिल्ते थोल्लेया हाम्निदा भन्यो भने रक्सी पिउने बेलामा चाहिँ हामीले घुमाउनु पर्छ, तर यो चाहिँ के हो त हाम्रो इन्सा गर्ने बेलामा, अभिवादन गर्ने बेलामा चाहिँ झुकाउनु पर्छ भने अब यो रक्सीको मर्यादामा चाहिँ हामीलाई थाहा छ, रक्सी पिउने मर्यादामा चाहिँ के हो त शिर घुमाउनु पर्छ, अनि पहिला चाहिँ के हो त पाको मान्छेले खानुपर्छ, दोस्रो मान्छेले चाहिँ खान हुँदैन भन्ने कुरा त यो हामीले जुन शिक्षा एजलमा पनि छ होइन, पुरानो लेसनको शिक्षा एजलमा पनि छ, यो खानाको कुराहरूमा पनि ध्यान दिनु पर्यो र खाना प्लस पिउने कुराहरूसँग सम्बन्धित दुवैवटा कुरामा चाहिँ यो संस्कारहरू चाहिँ देखाइएको छ। त्यसै गरी अब यहाँनिर चाहिँ दिएको छ थाउम सल्मेङ्गे आल्माजुन औइरुल खोरुसिप्सियो भनेर भन्छ। 17मा हेरौँ, थाउम भनेको तल दिएको सल्मेङ्गे आल्माजुन व्याख्यामा अति मिलेको औइरुल खोरुसिप्सियो शब्द भण्डारलाई छान्नुहोस् भनेर भन्छ। अब यहाँनिर शब्द भण्डारमा चाहिँ यागुन भनेको चाहिँ के हो त, यागुन भनेको चाहिँ रात्रि काम भनेर भन्छ। अब यो या भनेको चाहिँ रात्रि हो है, या भनेको चाहिँ के हो त रात्रि, अनि यो खुन्मु भनेको चाहिँ के हो त काम, खुन्मु भनेको चाहिँ काम हो। त्यही भएर यागुन भनेको चाहिँ के हो त, या भनेको रात्रि, गुन भनेको चाहिँ काम, जस्तै रात्रि काम भनेर भन्छ। र अर्को चाहिँ छ छोथोइ भनेको चाहिँ के हो त बिचमै छोड्नु भनेर भन्छ। छोथोइ भनेको चाहिँ बिचमै छोडी जानु। अब यो कामलाई चाहिँ के हो त भन्दा जस्तै छोथोइ आधा भन्यो भने यो कामलाई बिचमै छोडी जाने कुरालाई चाहिँ छोथोइ आधा भनेर भन्छ है। अनि यसले भनेको बिचमा चाहिँ ध्यान दिनु पर्यो। जस्तै म चाहिँ काम गर्न गएँ तर मैले बिचमा चाहिँ एक्कासी केही भयो, म चाहिँ बाहिर जान पर्ने भयो र मैले चाहिँ त्यो फेरि त्यहीँ त्यही दिन चाहिँ गएर चाहिँ काम गर्न सक्दिनँ। जस्तै म अहिले चाहिँ एकैछिन बाहिर जाउँ भन्छ नि त कसैले होइन, एकैछिन बाहिर जाँदाखेरि चाहिँ ऊ फेरि आएर चाहिँ काम सुरु गर्छ, तर त्यसलाई चाहिँ वेछुल भनेर भन्छ होइन, बाहिर निस्किने एकैछिन। अनि तर छोथोइ भन्यो भने चाहिँ के हो त भन्दा म चाहिँ अब काम गर्न चाहिँ आजको दिनमा चाहिँ मैले मानौँ कि 9 बजे म कम्पनीमा पुगेँ, 9 बजेदेखि 12 बजीसम्म मैले काम गरेँ र 12 बजेभन्दा पछाडि मैले काम गर्न सक्दिनँ, म घर आउनु पऱ्यो भने त्यसलाई चाहिँ छोथोइ भन्ने हो, बिचमै छोडेर आउनु भनेर भन्छ।
अनि वेसिक भनेको चाहिँ के हो त भन्दा कम्पनीको पार्टी भनेर भन्छ। अब कम्पनीमा खाना प्लस रक्सी खाने कुरालाई चाहिँ के हो त कम्पनीको पार्टी भनेर भन्छ। अहिले त विभिन्न किसिमको परिवर्तनहरू छ होइन। अनि यो खेलगुन भनेको चाहिँ के हो त भन्दा खेलगुन भनेको चाहिँ अनुपस्थिति भनेर भन्छ कि। जस्तै खेलगुन आधा भन्यो भने अनुपस्थिति हुनु, त्यहाँ उपस्थित नहुने कुरालाई चाहिँ खेलगुन भनेर भन्छ, अनुपस्थितिको कुराहरू छ। अब हेरौँ यहाँनिर चाहिँ यो के को बारेमा चाहिँ कुराकानी गरेको रहेछ त। योरी मानी नागो ज्वरो धेरै आएर खिचिन्दो सिमेस रुगा पनि कडा भएर वेसाए खालसुगा अप्सुम्निदा कम्पनी जान सकेको थिएन भनेर भन्छ, अथवा कम्पनीमा जान सकेको छैन भनेर भन्छ कि। भनेको ज्वरो धेरै आयो, रुगा पनि के हो त के अरे खोकी पनि धेरै लाग्यो र कम्पनीमा चाहिँ के हो त जान सकिनँ। सामुसिरे छनुवाएस भनेको चाहिँ अफिसमा फोन गरेर, सामुसिरे छनुवाएस अफिसमा फोन गरेर खामगी तेमुने रुगाको कारणले ओनुल होइसाए मोत खान्दागो मारे सुन्निदा आज कम्पनीमा जान सक्दिनँ भनेर कुराकानी गरे रे। भन्यो भने उसले चाहिँ के हो त भन्दा ज्वरो आएको थियो, खोकी लागेको थियो होइन, एकदमै त्यो कम्पनीमा चाहिँ जान नसक्ने अवस्था थियो र अफिसमा फोन गरेर चाहिँ म रुगाको कारणले चाहिँ आज कम्पनीमा जान सक्दिनँ भनेर भनेपछि त कम्पनीमै नगएपछि नाइट ड्युटी हुने कुरो त भएन। फेरि उसले कम्पनीमै गएको छैन आज, कम्पनीमै नगएपछि छोथोइ हुने कुरा पनि भएन। छोथोइ र यागुन हुनका लागि चाहिँ कम्पनीमा जानै पर्यो। र होइसिक भन्छ, होइसिक भनेको त अब होइसिकमा चाहिँ मैले चाहिँ कम्पनीमा जानै पर्छ भन्ने त छैन नि त। होइसिक गर्नका लागि चाहिँ अब कम्पनीमा गएन चाहिँ म बिरामी भएँ, म जाँदिनँ, म जान सक्दिनँ भनेर चाहिँ फोन गरेपछि त कम्पनीको पार्टी हुने कुरै भएन, फेरि यसमा खेलगुन भयो। तर यहाँनिर ध्यान दिनु, खेलगुन पनि दुई किसिमका हुन्छन्। एउटा खेलगुन चाहिँ यो भयो होइन, कस्तो खालको खेलगुन भयो त भन्दा यसले पहिले नै फोन गर्यो कि म चाहिँ आउन सक्दिनँ है भनेर चाहिँ फोन गर्यो, यो अनुपस्थिति भयो मात्रै खेलगुन भयो। तर यसले चाहिँ यहाँनिर चाहिँ यदि मुदान भन्यो भने चाहिँ, मुदान खेलगुन भन्यो भने चाहिँ है, मुदान खेलगुन भन्यो भने जथाभावी अनुपस्थिति हुने कुरा कस्तो हो त भन्दा कम्पनीमा फोनै नगर्यो भने चाहिँ, जस्तै कम्पनीमा फोनै गरेन, गइदिएन काममा, ठ्याक्कै यहाँनिर होइसाए छन्वा हेस भनेको छ नि, होइसाए छन्वा आन हेयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कम्पनीमा चाहिँ के हो त फोन गरेन, अफिसमा फोन गरेन भने चाहिँ त्यति बेला चाहिँ मुदान खेलगुन हुन्छ। तर कम्पनीमा फोन गरिसकेपछि चाहिँ के हुन्छ त भन्दा यो अनुपस्थिति त हुन्छ, तर अनुरोध गरेको कुरामा चाहिँ के हो त भन्दा यसले म आउन सक्दिनँ है भनेर चाहिँ एकदम पर्मिसन लिएको छ नि त, लिँदाखेरि चाहिँ यसरी खेलगुन मात्रै हुन्छ। 4 नम्बरको एन्सर। ल अब चाहिँ हामी 18 नम्बरमा हेरौँ। 18 नम्बरमा चाहिँ थाउम खुरुल इक्को मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। यहाँ चाहिँ के हो त भन्दा यो हरफलाई पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। अब यहाँनिर हामीलाई दिएको कुरा अनुसार हेरौँ यो के को बारेमा चाहिँ रहेछ त, कुराकानी गरेको चाहिँ यहाँभित्र भएको कुराकानी के को बारेमा रहेछ त, त्यो कुराको बारेमा चाहिँ हेरौँ। हाङ्गुगे मेङजल फुङसुप भनेको छ। यो चाहिँ के हो त भन्दा कोरियाको चाडपर्वका क्रियाकलापहरू है। अब यहाँनिर भनौँ कि म्यङजल भनेको चाहिँ चाडपर्व भयो है, म्यङजल भनेको चाहिँ चाडपर्व, अनि चाडपर्वको फुङसुप भनेको चाहिँ के हो त रिवाजहरू। अब चाडपर्वका चलिआएका रिवाजहरू चाहिँ के हो त त्यो कुराको बारेमा छ। र 3 नम्बरमा चाहिँ हाङ्गुग खुङबु फाङबब भन्छ। यो हाङ्गुग भनेको चाहिँ कोरियन भाषा भयो, अनि कोरियन भाषाको चाहिँ के हो त खुङबु फाङबब भनेको चाहिँ अध्ययन तरिका भयो है, अध्ययन गर्ने तरिकाको बारेमा छ। अनि त्यसै गरी 3 नम्बरमा चाहिँ हाङ्गुगिने योगा वाल्दोङ भनेर भन्छ। हाङ्गुगिन भनेको चाहिँ कोरियन भयो, अनि कोरियनको चाहिँ के हो त योगा भनेको चाहिँ फुर्सद भयो, अनि योगा भनेको चाहिँ फुर्सदको वाल्दोङ भनेको चाहिँ के हो त क्रियाकलाप। योगा वाल्दोङ भन्यो भने फुर्सदको क्रियाकलाप भयो। त्यसपछि हाङ्गुगे छन्थुङ उम्सिक भनेको चाहिँ कोरियाको चाहिँ के हो त परम्परागत खाना भनेर भन्छ है, कोरियाको चाहिँ परम्परागत खाना। ल त्यसपछि अब हेरौँ यहाँ चारवटा कुरा भइसकेपछि यो के को बारेमा कुराकानी हो भन्ने कुरा अब माथिको पढिसकेपछि हामीलाई थाहा हुन्छ। ल हेरौँ, हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फेङ्गिरेनन फाप्पुगे इराचिमान, फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन भनेर भन्छ। यो फेङ्गिल भनेको र छोजोङ भनेको चाहिँ काम गर्ने दिनलाई भनेर भन्छ। अनि यो काम गर्ने दिनमा चाहिँ के हो त भन्दा फाप्पुगे इरहाजिमान भनेर भन्छ। फाप्पुगे भनेको चाहिँ व्यस्त हुने गरी काम गर्ने भए तापनि काम गर्ने मान्छेले चाहिँ के गर्छन् त भन्दा कोरियन मान्छेले चाहिँ काम गर्ने दिनमा चाहिँ व्यस्त हुने गरी काम गर्ने भए तापनि छुमारिना योगा सिगाने, छुमाल भनेको चाहिँ सप्ताहन्त है, छुमाल भनेको सप्तान्त र योगा भनेको चाहिँ के हो त? फुर्सद। अनि यो सप्तान्त अथवा फुर्सदको समयमा चाहिँ खाजोगिना परिवार अथवा छिङ्गुवा हाम्के भनेर भन्छ। परिवार अथवा साथी सँगसँगै थायाङान वालदोङ्गुल छुल्गिम्य, थायाङान वालदोङ भनेको चाहिँ विभिन्न किसिमका क्रियाकलाप भनेर भन्छ है। थायाङान वालदोङ्गुल छुल्गिम्य भनेको चाहिँ विभिन्न किसिमका क्रियाकलापमा रमाउँदै सुथुरेसुरुल फुम्निदा भनेको चाहिँ के हो त? स्ट्रेसलाई समाधान गर्छन् अथवा स्ट्रेस हटाउँछन् भनेर भन्छ है, तनावलाई हटाउँछन् भन्छ। सुथुरेसु भनेको चाहिँ स्ट्रेस भन्छ, त्यो स्ट्रेसलाई चाहिँ फुल्दा भनेको चाहिँ के हो त? हटाउनु भन्ने कुरा हुन्छ। र यस्ता फुर्सदको समयमा अथवा सप्तान्तमा चाहिँ परिवार अथवा साथी सँगसँगै विभिन्न क्रियाकलापको मार्फत रमाउँदै स्ट्रेसलाई चाहिँ के हो त? हटाउँछन्। टेलिभिजनल फोगना टेलिभिजन हेर्ने अथवा खोङ्गोनेस सान्छेगुल हागो पार्कमा चाहिँ हिँडडुल गरेर सेफिङगुल हागना सपिङ गर्ने अथवा खाफेस इयागी आमेन्स क्याफेमा चाहिँ कुराकानी गर्दै छुल्गौन सिगानुल फोनेमनिदा रमाइलो समयलाई बिताउँछन्। विभिन्न किसिमका क्रियाकलापहरू गर्छन्, जस्तै टेलिभिजन हेर्ने, पार्कमा हिँडडुल गर्ने र सपिङ गर्ने लगायतका क्याफेमा चाहिँ कुराकानी गर्दै रमाइलो खालको समयलाई चाहिँ बिताउँछन्। त्वान छन्सी होएना खोङ्गेनुल फोर खागिदो हागो भनेर भन्छ। छन्सी होए भनेको चाहिँ प्रदर्शनहरू चाहिँ, जस्तै प्रदर्शनहरू विभिन्न किसिमका प्रदर्शनहरू तथा खोङ्गेनुल फोर भनेको चाहिँ कन्सर्ट हेर्न, खागिदो हागो भनेको चाहिँ जाने पनि गर्छन्। र यहेङ्गुल खेवे खाम्यो भनेर भन्छ। खेवे खादा भनेको चाहिँ योजना गर्नु र यहेङ्गुल खेवे खायो भनेको चाहिँ के हो त? योजना गर्दै अब भ्रमणको योजना गर्ने अथवा थुक्प्योलान छुअगुल भनेर भन्छ। थुक्प्योलान छुअगुल मान्दुल्किदो हाम्निदा अब यो विशेष खानालाई बनाउने पनि गर्छन् भनेर भन्छ। छुअक भनेको एउटा खाना हो अनि विशेष खालको खानालाई बनाउने पनि गर्छन्। र योजुमेनन आजभोलि चाहिँ सुमाथु फोनुरो यङवारुल फोगना आजभोलि चाहिँ स्मार्टफोनमा चाहिँ फिल्म हेर्ने अथवा मोबाइल खोन्थे छुरुल छुल्गिनन मोबाइल कन्टेन्टमा रमाउने साराम दुल्दो छमझम नुरानागो स्मुनिदा मान्छेहरू पनि के हो त झन्झन बढिरहेका छन् भनेर भन्छ। भनेपछि यहाँनिर कन्टेन्टहरू हेर्ने विभिन्न किसिमका स्मार्टफोनबाट चाहिँ के हो त फिल्म हेर्ने, मोबाइल कन्टेन्टहरूमा रमाउने लगायतका मान्छेहरू पनि के हो त बिस्तारै बिस्तारै अथवा झन्झन के हो त बढिरहेका छन् भनेर चाहिँ भनेको छ। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा यो के को बारेमा चाहिँ हो त, अगाडिदेखि पछाडिसम्म चाहिँ यो के को बारेमा चाहिँ कुराकानी गरेको छ भन्ने विषयमा चाहिँ हामीले बुझ्नुपर्छ। यो बुझ्नका लागि हामीले सुरुदेखि लास्टसम्म चाहिँ बुझिसक्यौँ अब होइन। जस्तै यो एउटै लयको कुराकानी गरेको छ, त्यसमा चाहिँ अब हामीले के हो त भन्ने कुरा हेरौँ। नम्बर 1 मा चाहिँ के भनेको छ त हाङ्गुगे मेङ्जल फुङसुप भनेर भन्छ। कोरियाको चाडपर्वको रीतिरिवाज भनेर भन्छ। चाडपर्वको कुरै गरेको छैन यहाँ चाहिँ। अनि त्यसपछि 2 नम्बरमा हाङ्गुगिने योगा सेङवाल अथवा योगा वालदोङ भनेर भन्छ। कोरियनहरूको चाहिँ फुर्सदको क्रियाकलाप भनेर भन्छ। हो, कोरियनहरूको फुर्सदको क्रियाकलापकै बारेमा कुराकानी गरेको। फुर्सदको समयमा चाहिँ सपिङ गर्छन्, फिल्म हेर्छन्, पार्कमा हिँडडुल गर्छन् होइन, लगायतका थुप्रै क्रियाकलापहरू छन्। र कोरियन भाषा अध्ययन गर्ने तरिकाको बारेमा पनि होइन। हाङ्गुगे छन्थोङ उम्सिक कोरियाको परम्परागत खानाको बारेमा पनि कुराकानी गरेको छैन। भनेपछि यसको सही एन्सर चाहिँ कति हुन्छ त हाङ्गुगिने योगा वालदोङ भनेर भन्छ। फुर्सद यो कोरियनहरूको चाहिँ फुर्सदको क्रियाकलाप भन्ने कुरा छ। यसको एन्सर चाहिँ 2 नम्बरको हुन्छ। ल त्यसो भए चाहिँ अब हामी यहाँनिर 19 र 20 नम्बरमा हेरौँ। यो 19मा चाहिँ पहिला यहाँनिर के छ त भन्दा एउटा थाउम खुरुल इक्को नेयोङवा खाथुन घसल खोरुसिप्सियो यो विषयवस्तुलाई चाहिँ हेरौँ। यहाँनिर भन्छ वाजे एबाङ खेयुक अन्ने भनेर भन्छ। वाजे एबाङ भनेको चाहिँ आगलागी रोकथामको तालिमको जानकारी भनेर भन्छ। थाउमजुए वाजे एबाङ खेयोगी सुम्निदा अर्को हप्तामा चाहिँ के हो त आगलागी रोकथामको तालिम छ। सिनिप सावन यरबुन भनेको छ। सिनिप सावन भनेको नयाँ कर्मचारी यरबुन, यहाँहरू चाहिँ फान्दुसी छामसके छुसिप्सियो अनिवार्य उपस्थित भइदिनुहोस् भनेर भन्छ। इल्सी मिति र समयमा चाहिँ खुवल इसिप साम इल भनेर भन्छ। 9 महिना 23 गते ओरेउ इल भनेको चाहिँ के हो त सोमबार। अनि 10 बजेदेखि 11 बजेसम्म यो तालिमको समय रहेको छ। र छाङ्सो भनेको चाहिँ होइविसिल भनेको चाहिँ मिटिङ कक्ष इछुङ सामुसिल यप भनेर भन्छ। भनेको चाहिँ बैठक कोठा हो रे दुई तलामा चाहिँ अफिसको छेउमा भनेर भन्छ। अफिसको छेउमा दुई तलामा चाहिँ बैठक कक्षमा चाहिँ के हो त यो तालिम सञ्चालन हुनेछ। र थेसाङ भनेको लक्षित चाहिँ के हो त सिनिप सावन भन्छ नयाँ कर्मचारी।
नयाँ कर्मचारीलाई चाहिँ लक्षित गरेको छ। र यो तालिमको विषयमा चाहिँ हामीले जानकारीसँग चाहिँ यो मिल्दोजुल्दो कुराहरू चाहिँ यहाँनिर देखाएको छ। यो कुरालाई हेरौँ। र यसमा चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई इछुङ होइवै सिरेस वाजे एबाङ खेवेगुल हाम्निदा भनेर भन्छ। भन्यो भने दोस्रो तलाको उसमा चाहिँ के हो त बैठक कक्षमा है, दोस्रो तलाको बैठक कक्षमा चाहिँ वाजे एबाङ खेयोगुल हाम्निदा भनेर भन्छ। आगलागी रोकथामको तालिम गर्छन् भनेपछि ठिक छ, एन्सर चाहिँ 1 नम्बरकै ठिक छ। सिनेप सावनन खेयोगुल थुच्ची आनादो थेम्निदा भन्छ। थुत्ता भनेको चाहिँ अब खेयोगुल थुत्ता भन्यो भने तालिम लिनु भन्ने कुरा हुन्छ। अनि सिनिप सावनुन भनेको चाहिँ नयाँ कर्मचारीले चाहिँ खेयोगुल थुच्ची आनादो थेम्निदा तालिम नलिए पनि हुन्छ भन्छ। तालिम लिनै पर्ने चाहिँ कसले हो त भन्दा नयाँ कर्मचारीले हो, किन भन्दा लक्षित नै नयाँ कर्मचारीलाई गरेको छ, त्यही भएर चाहिँ नयाँ कर्मचारीले जसरी भए पनि लिनुपर्छ। वाजे एबाङ खेयोगुन छुमारे इसुम्निदा भन्छ। आगलागीको रोकथाम तालिम चाहिँ के हो त सप्तान्तमा छ भन्छ। अब यो ओरियोइल भन्ने कुरा चाहिँ सप्तान्तमा चाहिँ पर्दैन भनेपछि 3 पनि हुँदैन। अनि वाजे एबाङ खेयोगुल योरान्सिए सिजा खाम्निदा भन्छ। योरान्सिए कुन्नाम्निदा 11 बजे चाहिँ के हो त सकिन्छ। फेरि योल्सिए सिजा खागो योरान्सिए कुन्नाम्निदा भनेपछि 10 बजे सुरु हुन्छ र 11 बजे सकिन्छ। अब यो 4 पनि भएन। यसको एन्सर चाहिँ 1 नम्बर। दोस्रो तलाको बैठक कक्षमा चाहिँ के हो त आगलागी रोकथाम तालिम हुन्छ भन्ने कुरा चाहिँ हामीले 2 नम्बरको एन्सर हो भनेर, सरी 1 नम्बरको एन्सर भनेर बुझ्नु पर्यो। ल त्यसो भइसकेपछि अब 20 नम्बरमा जाउँ हामी। यो 20 नम्बरमा पनि हामीलाई यहाँनिर एउटा कोरियाको ब्याङ्कको बारेमा चाहिँ दिएको छ। ब्याङ्कको बारेमा चाहिँ हेरौँ है त। ल 한국의 은행은 कोरियाको ब्याङ्क चाहिँ फेङ्गिरेनन काम गर्ने दिनमा चाहिँ ओजन आउप्सी बुथ बिहान चाहिँ के हो त 9 बजेदेखि ओहु नेसी काजी दिउँसो 4 बजेसम्म यङ्ग फाजिमान कारोबार गरे तापनि भनेर भन्छ। भनेपछि काम गर्ने दिनमा चाहिँ कति गर्दो रहेछ त भन्दाखेरि चाहिँ बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म चाहिँ कारोबार गरे तापनि खोङिवीर इना छुमारेनन मुनुल ढोल्ची आन सुन्निदा भनेर भन्छ। भनेपछि सार्वजनिक बिदा अथवा सप्तान्तमा चाहिँ के हो त ढोका खोल्दैनन्, भनेपछि बन्द हुन्छ भन्ने कुरा हो। काम गर्ने दिनमा चाहिँ बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म हो र सप्तान्त अथवा सार्वजनिक बिदामा चाहिँ के हो त ढोका खोल्दैन भनेर भन्छ। रहेछ। त्यसैले छिक्चाङिन दुरुन कामदारहरू चाहिँ एटिएम इना सुमाथु फोनुल इयोङेस एटिएम अथवा स्मार्टफोनलाई प्रयोग गरेर उनेङ अमुरुल फोनन खेङ्गुगा मान्सुमिदा ब्याङ्कको काम गर्ने अवस्था चाहिँ धेरै हुन्छ। भनेपछि कामदारलाई चाहिँ के हो त फुर्सद नमिल्ने, अनि ब्याङ्कले कारोबार गर्ने बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म, अनि कामदारले काम गर्ने चाहिँ बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म र सप्ताहन्तमा चाहिँ दुइटै बिदा हुने। यो भयो भने चाहिँ के हो त भन्दा कामदारहरूले चाहिँ ब्याङ्कमा जानलाई फुर्सद पाउँदैनन्। र त्यति बेला चाहिँ के हुन्छ त भन्दा कामदारहरूले चाहिँ उनीहरूले चाहिँ कामदारहरूले के गर्छन् त एटिएम अथवा मोबाइल ब्याङ्किङहरू चाहिँ प्रयोग गरेर चाहिँ ब्याङ्कको कार्यहरू चाहिँ गर्छन्। छैगुनेनन् हालचालै चाहिँ यङ्गप चमी अप्सी भन्छ है। यङ्गप चम भनेको चाहिँ के हो भन्दा कारोबारको ठाउँ चाहिँ नभई इन्टरनेट अथवा मोबाइल एबुल थोङ्गे मोबाइल एपको माध्यमबाट उनेङ अमुरुल छरियानन कामको है यो ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनेङदो सेङ्गेछ इन्टरनेट विशेष खालका ब्याङ्किङ पनि देखा परेर इरुल इयोङ आनन खोकेगी मानाजीको सुनिदा यसलाई प्रयोग गर्ने कस्टमरहरू चाहिँ धेरै हुँदै गइरहेका छन्। भन्यो भने अहिले चाहिँ इन्टरनेटको जमानामा चाहिँ फेरि मान्छे चाहिँ ब्याङ्कमै चाहिँ पुग्दैन नि त, ब्याङ्क साट्नलाई चाहिँ होइन के अरे चेक साट्नलाई चाहिँ मजाले ब्याङ्कमै पुग्न पर्ने अवस्था चाहिँ हुँदैन। जस्तै त्यही कुरा चाहिँ के हो त अनलाइन कारोबारबाट चाहिँ गर्न सकिन्छ। भन्यो भने यसरी चाहिँ यो ब्याङ्कका कामहरूलाई चाहिँ हेर्ने अहिले चाहिँ के हो त इन्टरनेट विशेष ब्याङ्किङहरू पनि देखा परेका छन् जसका शाखाहरू चाहिँ छैनन्, मोबाइलकै माध्यमबाट चाहिँ के हो त कारोबार हुन्छ भन्ने कुरा देखाएको छ। र यसमा हेरौँ सुमाथु फोनरो उनेङ अमुरुल फोनन छिक्चाङ्गिनी मान्सुमिदा भन्छ। अब स्मार्टफोनबाट चाहिँ के हो त ब्याङ्कको काम गर्ने अथवा ब्याङ्कको कामहरूलाई हेर्ने कार्यस्थलका कर्मचारी चाहिँ धेरै छन् भन्छ, यो मिलेको छ, ठिक छ। अनि दोस्रोमा चाहिँ इन्टरनेट छन्मुन उनेङे यङ्गप चङ्मी मानाजीको सुमिदा भन्छ। ए यङ्गप चमी अप्सी भनेको छ यहाँनिर, तर यहाँनिर के भन्छ त कारोबार गर्ने ठाउँहरू चाहिँ धेरै भइरहेका छन् रे। इन्टरनेट विशेष ब्याङ्किङको कारोबार गर्ने ठाउँ धेरै भएका होइनन्, इन्टरनेट विशेष ब्याङ्कका कस्टमरहरू धेरै भएका हुन्, यो चाहिँ भएन। र 3 नम्बरमा चाहिँ इन्टरनेट छन्मुन उनेङ्गुल इयोङ आनन साराम दुरुन सारामुन फेल्लो अप्सुमिदा भन्छ।
इन्टरनेट विशेष ब्याङ्किङलाई प्रयोग गर्ने मान्छेहरू चाहिँ खासै छैन भन्छ। ए खोगेकी मानाजीको इस्सुम्निदा कस्टमरहरू धेरै भइरहेका छन्, यो पनि मिलेन। अनि छुमारे उनेङ अमुरुल फोरेमेन सप्ताहन्तमा चाहिँ ब्याङ्कको काम गर्ने हो भने नेसिकाजी खाया हामीले 4 बजेसम्म जानुपर्छ भन्छ। यो फेङ्गिरे हो, काम गर्ने दिनमा हो, किन भन्दा सप्ताहन्तमा चाहिँ के हो त ढोका खोल्दैन। भनेपछि यहाँनिर 1 नम्बरको एन्सर हुन्छ स्मार्टफोनद्वारा चाहिँ ब्याङ्कको काम गर्ने कार्यस्थलका कर्मचारीहरू चाहिँ धेरै छन् भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर हुन जान्छ। ल ल अब लिसनिङको पालो रहेको छ। लिसनिङमा के कस्ता कुराहरू छन् त यिनीहरूलाई चाहिँ हेरौँ। सबैभन्दा पहिला चाहिँ यहाँनिर 21 र 22 नम्बरको कुरामा चाहिँ हेरौँ।
들은 내용과 관계 있는 그림을 고르십시오.
21번,
원목을 재단해요. 원목을 재단해요.
원목을 재단해요 भनेर भन्छ होइन, काठलाई चाहिँ के हो त नाप्दैछ भन्ने कुरा 2 नम्बरको।
22번,
딜로바 씨, 손가락 다쳤어요?
फिल्लोबासी सोनकाराक थाचे सयो भनेर भनेको छ। दिल्लोबाजी हातमा चोट लाग्यो।
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
ने चोम थाचे छ हेन्दुरुल फुछीको सयो। हजुर अलिकति चोट लागेर चाहिँ के हो त ब्यान्डेज टाँसिरहेको छु अथवा ह्यान्डिप्लास्ट टाँसिरहेको छु भन्छ। अब यो ह्यान्डिप्लास्ट टाँसेको चाहिँ कतिमा छ त 4मा छ, 4 नम्बरको एन्सर।
딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요. 23번, 음료수입니다.
उम्न्योसु इम्निदा पेय पदार्थ हो,
음료수입니다.
पेय पदार्थ चाहिँ 4 नम्बरमा रहेको छ।
24번,
우진 씨는 무슨 선물을 샀어요?
उजिनसिनन मुसुन सनमुरुल सासयो। उजिनजीले चाहिँ कुन उपहार किन्नुभयो?
저는 조카가 운동선수가 되면 좋을 것 같아서
छनुन छोखागा उन्दोङ सन्सुगा थेमेन छोउलगत खाथाछ भनेर भन्छ। यहाँनिर चाहिँ के भन्छ त भन्दा मेरो भतिज चाहिँ खेलाडी भयो भने राम्रो होला भन्ने जस्तो लागेर
장난감 야구공을 샀어요.
छाङनान काम भनेको चाहिँ खेलौना है, यागु कुङ्गुल सासयो भनेर भन्छ।
우진 씨는 무슨 선물을 샀어요? 저는 조카가 운동선수가 되면 좋을 것 같아서 장난감 야구공을 샀어요.
ल अब उन्दोङ भनेपछि यहाँनिर चाहिँ के हो त यागु बेसबलको कुरा गरेको छ, 2 नम्बरको एन्सर।
25번,
이것은 무엇입니까?
यो कुरा के हो त?
이것은 무엇입니까?
1. 용접면입니다.
योङजबम्यान भनेर भन्छ,
용접면입니다.
वेल्डिङ सिल्ड हो रे,
2.
यो होइन।
보안경입니다.
फाङ्ग्याङ सुरक्षित चस्मा,
보안경입니다.
सुरक्षित चस्मा पनि होइन।
3. 마스크입니다.
मास्कइम्निदा
마스크입니다.
मास्क पनि होइन।
4. 장화입니다.
छाङवा इम्निदा गम्बुट हो भनेर भन्छ, हो
장화입니다.
गम्बुट भनेपछि यहाँनिर चाहिँ 4 नम्बरको एन्सर।
26번.
26मा हेरौँ,
이것으로 무엇을 합니까?
यो कुराद्वारा के गर्छन् भन्छ।
이것으로 무엇을 합니까?
अब यो थ्रिलिङ मसिन हो होइन, ड्रिलिङ।
1,
구멍을 뚫습니다.
प्वाल पार्छ अरे,
구멍을 뚫습니다.
खुमङ्गुल तुल्था भनेको चाहिँ प्वाल पार्नु।
2,
나사를 조입니다.
नासारल छोइदा
나사를 조입니다.
पेचकिला कस्छ भन्छ।
3,
목재를 자릅니다.
मोक्चेरुल छारुदा
목재를 자릅니다.
काठ काट्छ अरे।
4,
절단면을 다듬습니다.
छल्तानम्यन
절단면을 다듬습니다.
काटेको भागलाई चाहिँ धार लगाउँछ भन्छ, यो पनि होइन।
27번,
ल अब यसमा एन्सर चाहिँ के हो त भन्दा 1 नम्बरको खुमङ्गुल तुलसुम्निदा भनेर भन्छ, प्वाल पार्छ भन्ने कुरा चाहिँ यसको एन्सर हुन जान्छ। ल 27मा हेरौँ,
이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छे अहिले के गरिरहेको छ त?
이 사람은 지금 무엇을 하고 있습니까?
1,
세수를 하고 있습니다.
मुख धोइरहेको छ,
세수를 하고 있습니다.
होइन यो।
2,
윷놀이를 하고 있습니다.
त्रिपासा खेलिरहेको छ,
윷놀이를 하고 있습니다.
3,
농약을 치고 있습니다.
कृषि विषादी छर्किरहेको छ,
농약을 치고 있습니다.
4,
안고 있습니다.
आङ्को सुम्निदा अँगालिरहेको छ भन्छ।
안고 있습니다.
यसको एन्सर चाहिँ के हो त? 3 नम्बरको नुङ्यागुल छिगो सुम्निदा भन्छ।
28번,
연필이 얼마나 있습니까? 연필이 얼마나 있습니까?
पेन कतिवटा छन् भन्छ?
1,
5자루 있습니다.
5वटा छन् रे,
5자루 있습니다.
5वटा त छैन।
2,
6자루 있습니다.
여섯 자루 있습니다, 6वटा छन्।
6자루 있습니다.
2 नम्बरको एन्सर।
3,
5포대 있습니다.
5 बोरा छन् भन्छ,
5포대 있습니다.
4,
6포대 있습니다.
6 बोरा छन्।
6포대 있습니다.
ल एन्सर चाहिँ 2 नम्बरको 여섯 자루 있습니다 भन्छ।
29번,
교회는 어디에 있습니까?
चर्च चाहिँ कहाँ छ भन्छ।
교회는 어디에 있습니까?
ल
1,
경찰서 맞은편에 있습니다.
प्रहरी कार्यालयको पारिपट्टि छ,
경찰서 맞은편에 있습니다.
यो चाहिँ होइन।
2,
학교 옆에 있습니다.
विद्यालयको छेउमा छ रे,
학교 옆에 있습니다.
हो विद्यालयको छेउमा छ भन्न पाइयो।
3,
주유소 건너편에 있습니다.
पेट्रोल पम्पको पारिपट्टि छ,
주유소 건너편에 있습니다.
यो पनि होइन।
4,
병원 옆에 있습니다.
हस्पिटलको छेउमा छ,
병원 옆에 있습니다.
यो पनि होइन। हाक्यो यफ्यो इस्सुम्निदा भनेर भन्छ, विद्यालयको छेउमा छ। यसको एन्सर चाहिँ हुन्छ 2 नम्बरको। अब हामी यो ट्याग क्वेसनतर्फ जाउँ। ट्याग क्वेसनमा चाहिँ के के भन्छ त त्यो कुराको बारेमा चाहिँ हेरौँ।
30번,
30 नम्बरमा हेरौँ।
오늘 날씨가 좋지요?
उनुल नाल्सीका छोचियो,
오늘 날씨가 좋지요?
आज मौसम राम्रो छ है भनेर भनेको छ। अनि एकमा चाहिँ छ, एकमा के भन्छ त?
30,
ने फेल्लो छोचिनन आनायो भनेर भन्छ। हजुर खासै राम्रो छैन भनेर भन्छ। आज मौसम राम्रो छ है भन्दाखेरि चाहिँ हजुर पनि भन्ने अनि खासै राम्रो छैन भन्न चाहिँ मिलेन। ने नुनी मानी नेरेस उयमेयो, हजुर हिउँ धेरै परेर चाहिँ खतरा छ भनेर भन्छ। मौसम राम्रो छ है भनेर सोद्धाखेरि चाहिँ हजुर पनि भन्ने अनि हिउँ धेरै झरेर चाहिँ खतरा छ भन्न पनि मिलेन। ने छनुन खेउरुल आन्छो आयो, हजुर म शिशिर ऋतुलाई मन पराउँदैन भनेर भन्छ, यो पनि भएन। ने मालगास आजु छोआयो भनेर भन्छ, हजुर सफा भएर चाहिँ ज्यादै राम्रो छ भन्ने कुरा 4 नम्बरको एन्सर हुन्छ। यसमा भनेकै छ होइन, हामीलाई चाहिँ के भन्छ त, जस्तै यसले मौसम आज राम्रो छ होइन र भन्दाखेरि चाहिँ ने मालगास आजु छोआयो, हजुर सफा भएर चाहिँ ज्यादै राम्रो छ भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर हुन्छ। त्यसै गरी 31मा हेरौँ।
1번,
안젤라 씨, 공항에 왜 가요?
अन्जिलासे खोङाङे वे खायो भनेर भन्छ। खोङाङ भनेको एयरपोर्ट भन्छ। अनि आन्जिलाजी एयरपोर्टमा किन जानुहुन्छ भनेर सोधेको छ।
안젤라 씨, 공항에 왜 가요?
ल 공항에 왜 가요 भन्दाखेरि चाहिँ 비행기를 타고 가요 भन्छ। अब प्लेन चढेर जान्छु भन्छ। उसले भन्दैछ कि एयरपोर्टमा किन जानुहुन्छ भन्दाखेरि चाहिँ प्लेन चढेर जान्छु भन्न चाहिँ मिल्दैन। छिङ्गुरुल फेउङ हार खायो भन्छ, वे खायो किन जानुहुन्छ भन्दाखेरि चाहिँ छिङ्गुरुल फेउङ हार खायो, साथीलाई बिदाई गर्न जान्छु भन्छ। ए हो, एयरपोर्टमा चाहिँ कि त बिदाई गर्न जाने हो कि त स्वागत गर्न जाने हो। अब एयरपोर्टमा किन जानुहुन्छ भन्दा साथीलाई बिदाई गर्न जान्छु भन्छ। वोलगुबुल फादुर खायो, अब वोलगुब भनेको तलब, तलब प्राप्त गर्न जान्छु भन्छ, तलब प्राप्त गर्न एयरपोर्टमा जानु पर्दैन। यङवारुल फोरा खायो, फिल्म हेर्न जान्छु भन्छ, यो पनि होइन, किन भन्दा फिल्म हेर्नका लागि चाहिँ एयरपोर्टमा जान हुँदैन।
32번.
32मा हेरौँ।
내일 오후에 저녁을 같이 먹어요. 재민 씨, 내일 우리 집에 오세요. 내일 오후에 저녁을 같이 먹어요.
नेल छनेगुल है, नेल ओहुए भनेको चाहिँ भोलि साँझमा चाहिँ छनेगुल खाच्छी मगयो, साँझको खानेकुरा सँगै खाउँ।
재민 씨, 내일 우리 집에 오세요.
छुमिन्सी नेल उरी छिबे ओसेयो, छिमिन्सी भोलि हाम्रो घरमा आउनुहोस् भनेर भन्छ। केटीले के भनेको त भन्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो घरमा चाहिँ साँझको खाना खाउँ, भोलि हाम्रो घरमा आउनुहोस् भनेर भनेको छ। अब आउनुहोस् भन्दाखेरि चाहिँ के भन्ने त, ने मोरे खाल खाबोल्के हो, हजुर पर्सि गई हेर्नेछु भनेर भन्छ। भनेपछि उसले जाने चाहिँ कहिले हो त भन्दा बोलाएको चाहिँ भोलि हो, तर उसले भन्दैछ के त भन्दा पर्सि गई हेर्नेछु भन्छ, पर्सि गई हेर्नेछु भन्न मिलेन। अनि 2 नम्बरमा भन्छ आनियो नेल ओहुए खालके हो, होइन भोलि दिउँसोमा जानेछु भन्छ। उसले भनेकै के हो त भन्दा भोलि आउनुहोस् भनेको, अनि होइन पनि भन्ने नै पनि भन्ने, अनि भोलि दिउँसो जानेछु पनि भन्न चाहिँ मिलेन यो पनि। मियाने हो माफ गर्नुहोस् ओनुरो नमो फापायो, माफ गर्नुहोस् आज चाहिँ ज्यादै व्यस्त छु भनेर भन्छ। अब आजसँग मतलबै भएन नि, किन भन्दा भोलि चाहिँ हाम्रो घरमा आउनुहोस् भनेको माफ गर्नुहोस् आज ज्यादै व्यस्त छु भन्न चाहिँ यो पनि पाइएन। मियाने हो माफ गर्नुहोस् नेइरुन एक्सोगी इस्सयो, हजुर माफ गर्नुहोस् भोलि चाहिँ के हो त बाचा छ भन्छ। भनेको भोलि म आउन सक्दिनँ माफ गर्नुहोस्, भोलि किन आउन नसक्ने त भन्दा बाचा छ भनेर भन्छ। एन्सर चाहिँ हुन्छ हाम्रो 4 नम्बरको।
33번,
33मा हेरौँ।
몇 시에 교대하는지 알아요?
मेत्से खेउदै आनन्जी आरायो, खेउदै आधा भनेको चाहिँ सिफ्ट चेन्ज गर्नु, कामको सिफ्टहरू जस्तै डे सिफ्ट होइन नाइट सिफ्ट जस्ता कामहरूलाई चाहिँ त्यो सिफ्ट चेन्ज गर्नुलाई चाहिँ खेउदै आधा भनेर भन्छ। मेत्से खेउदै आनन्जी आरायो, कति बजे ड्युटी चेन्ज गर्ने अथवा सिफ्ट चेन्ज गर्ने भनेर थाहा छ भनेर सोधेको छ।
몇 시에 교대하는지 알아요?
कति बजे चेन्ज गर्ने भनेर थाहा छ भन्दाखेरि चाहिँ आनियो थाल्लायो, होइन फरक छ भन्न चाहिँ मिलेन। आनियो मोल्लायो, होइन थाहा छैन, हो होइन थाहा छैन भन्ने कुरा नै एन्सर हुन्छ। आनियो छिगुम अप्सयो, होइन अहिले छैन भन्छ, त्यो पनि भएन। आनियो हालचुल मोल्लायो, होइन गर्ने तरिका थाहा छैन भन्छ, यो पनि भएन। यहाँनिर के हुनु पर्यो त भन्दा तपाईँलाई यो कुरा थाहा छ भन्दाखेरि चाहिँ होइन थाहा छैन भन्ने कुरा नै 2 नम्बरको एन्सर हुन्छ। ल त्यसो भए अब यहाँनिर 34 र 35मा हेरौँ हामी, यसमा चाहिँ के भनेको छ त हेरौँ।
34번,
34मा
배가 아프니까 술을 마시지 마세요. 배가 아프니까 술을 마시지 마세요.
फेगा आफुनिका सुरुल मासेजी मासयो, पेट दुख्ने भएकोले चाहिँ रक्सी नपिउनुहोस् भनेर भन्छ। ने छौम फेप्के सुन्निदा, हजुर पहिलो पटक भेट्दैछु भनेर भन्छ, यो भएन। अब रक्सी नपिउनुहोस् भनेको नि त हामीलाई त, रक्सी नपिउनुहोस् भन्दाखेरि चाहिँ ने छौम फेप्के सुन्निदा भन्न चाहिँ मिलेन। ने छुक्खाम्निदा, हजुर बधाई छ रे, रक्सी नपिउनुहोस् भनेको हजुर बधाई छ भन्न पनि मिल्दैन, यो कुरा पनि भएन। र त्यसै गरी ने आल्गे सुन्निदा, हजुर बुझेँ भनेर भन्छ, हो रक्सी नपिउनुहोस् किन भन्दा पेट दुखेकोले चाहिँ रक्सी नपिउनुहोस् भनेर भन्छ, ठिक छ हजुर बुझेँ भनेर भन्छ, 3 नम्बरको एन्सर। अनि ने मान्नास फाङ्गाप सुन्निदा, हजुर भेटेर खुसी लाग्यो भन्छ, भेटेर खुसी लाग्यो भन्ने कुरा पनि भन्न मिल्दैन। यसको एन्सर चाहिँ हुन्छ 3 नम्बरको।
35번,
ल 35मा हेरौँ।
한국에서 무엇을 하고 싶어요? 한국에서 무엇을 하고 싶어요?
한국에서 무엇을 하고 싶어요? कोरियामा चाहिँ के गर्न मन छ भन्दाखेरि चाहिँ सौरे खासयो, सौलमा गएँ भन्न चाहिँ मिल्दैन। अनि अर्को कुरा चाहिँ हाङ्गुकमारुल फेवसयो, कोरियन भाषा सिकेँ भनेर भन्छ। कोरियामा के गर्न मन छ भन्दाखेरि चाहिँ मैले यो गरेँ यो सिकेँ भन्न चाहिँ मिल्दैन। फेरि खिसुरुल फेउगो सिफयो भन्छ। हाङ्गुकेस मोल आगो सिफयो, के गर्न मन छ भन्दा खिसुरुल फेउगो सिफयो, सिप सिक्न मन छ भन्ने कुरा चाहिँ एन्सर 3 नम्बर हुन्छ। र हाङ्गुकेस सालको इसयो भनेको चाहिँ कोरियामा बसिरहेको छु भनेर भन्छ। अब के गर्न मन छ भन्दाखेरि चाहिँ मैले बसिरहेको छु भन्न पनि मिलेन यो कुरा पनि। त्यसैले एन्सर 4 नम्बर सरी 3 नम्बरको हुन्छ, खिसुरुल फेउगो सिफयो भन्ने कुरा हुन्छ। ल अब हामीले यहाँ 6मा चाहिँ यो 36मा हेरौँ।
36번.
보통 몇 시에 회사에 도착해요?
फोथोङ मेत्सिए होइसाए थोचाखेयो भनेर भन्छ। प्राय कति बजे कम्पनीमा आइपुग्नुहुन्छ भनेर सोधेको छ।
8시 50분쯤 회사에 도착해요.
योदल्सी ओसी पुन्चुम होइसाए थोचाखेयो भनेर भन्छ। 8 बजेर 50 मिनट जतिमा चाहिँ कम्पनीमा आइपुग्छु रे। अब 8 बजेर 50 मिनट कुन हो त्यो हेर्न पर्यो। यहाँनिर चाहिँ
보통 몇 시에 회사에 도착해요?
8시 50분쯤 회사에 도착해요.
ल 8 बजेर 50 मिनट भनेपछि 1 नम्बरको एन्सर भयो।
37번.
37मा हेरौँ।
저 전기밥솥은 얼마예요?
छ छङ्गी फाप्सोथुन अल्मा एयो भनेर भन्छ। ऊ त्यो राइस कुकरको चाहिँ कति हो भनेर सोध्छ।
57,000원이에요.
ओमान छिलछन ओनियो भनेर भन्छ। 57,000 ओन हो।
저 전기밥솥은 얼마예요?
57,000원이에요.
ल 57,000 ओन हो भन्छ। 3 नम्बरको एन्सर। ल अब चाहिँ हामी यहाँनिर 38 भन्दा माथि हेरौँ।
38번.
ल 38मा चाहिँ के भन्छ त भन्दा नाम्जानन नेल खाजाङ मन्ज मुहसुल आगेसुम्निका भनेर भन्छ। केटाले चाहिँ भोलि सबैभन्दा पहिला चाहिँ के गर्नेछ त? यो कुरा लास्टमा चाहिँ आउँछ हैन। यो कुरा लास्टमा चाहिँ अब मैले के गर्नेछु, कस्तो गर्नेछु भन्ने कुराहरू चाहिँ उसले लास्टमा भनेको हुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो।
쿠마리 씨, 저 모레 제주도 여행 가요.
खुमारीसी छ छेजुदोए मोरे यहेङ्गुल खायो भनेर भन्छ। म चाहिँ के हो त भन्दा पर्सि चाहिँ के हो त छेजुदोमा भ्रमण जानेछु भनेर भन्छ।
그래서 내일 쇼핑할 거예요.
फ्रेस नेल सोफिङ हालकयो, त्यसैले चाहिँ भोलि सपिङ गर्नेछु भनेर भन्छ। यहाँनिर सपिङको कुरा पनि छ। अनि भोलि सपिङ गर्न जानेछु भनेर भन्छ। तर सबैभन्दा पहिला के गर्नेछ त अझै कन्टिन्यू कुराकानी भइरहेको छ।
좋겠네요.
छोखेन नै हो, राम्रो हुने भयो रहेछ।
그런데 체류 기간 연장은 했어요?
그런데 तर 체류 기간은 연장은 했어요 भनेर भन्छ। तर भिजा अवधि थप चाहिँ गर्नुभयो भनेर सोधेको छ। ए भिजा अवधि थपको कुरा पनि यहाँनिर निस्केको छ। तर तपाईँले भिजा अवधि थप्नुभयो भनेर भन्छ। भ्रमण जाने कुरो त ठिक छ, तर भिजा अवधि थप्नुभयो भन्दा
참, 깜빡 잊고 있었어요.
छाम काम्पाक इतको इससयो भनेर भन्छ। साँच्ची मैले त बिर्सिरहेको थिएँ, भुसुक्कै बिर्सिरहेको थिएँ।
내일 아침에 출입국 관리사무소부터
नेल आछेमे छुरिपको ख्वाली सामुसो बुथ, भोलि चाहिँ के हो त सुरुमा अध्यागमन विभाग केन्द्र कार्यालयमा चाहिँ
가야겠어요.
खायागेसयो जानुपर्ने छ भनेर भन्छ। भनेपछि भोलि चाहिँ के हो त,
쿠마리 씨,
भोलि चाहिँ सबैभन्दा सुरुमा चाहिँ के हो त भन्दा अध्यागमन विभाग केन्द्र, यो भनेको चाहिँ हाम्रो छुरिपको ख्वाली सामुसोमा चाहिँ जानेछ भन्ने कुरा बुझ्नु पर्यो। र जानेपछि अब के गर्छ त यसले सबैभन्दा पहिला भन्ने कुरा ध्यान दिनु।
저 모레 제주도 여행 가요. 그래서 내일 쇼핑할 거예요.
좋겠네요. 그런데 체류 기간 연장은 했어요?
참, 깜빡 잊고 있었어요. 내일 아침에 출입국 관리사무소부터 가야겠어요.
ल अब यसले के भन्छ त भन्दा केटा चाहिँ पर्सि चाहिँ कहाँ जाने हो त? छेजुदोमा भ्रमण जाने हो। उसले भनेको चाहिँ के हो त भन्दा भोलि म सपिङ गर्न जान्छु भनेको छ। तर त्यतैमै चाहिँ केटीले के भन्छ त भन्दा प्रसङ्ग परिवर्तन गरेर तर तपाईँले भिजा अवधि थप्नुभयो त भन्दाखेरि चाहिँ ए मैले त भुसुकै बिर्सेको रहेछु, भोलि बिहान चाहिँ के हो त अध्यागमन विभाग केन्द्रमा चाहिँ सुरुमा जानुपर्नेछ भन्यो भने अब त्यो सुरुमा चाहिँ के गर्ने त? छिङ्गुरुल मान्नान्दा साथीलाई भेट्छ भन्छ, साथीलाई भेट्ने कुरै छैन यहाँ। अनि सेफिङगुल हार खाँदा सेफिङ त जाने हो, तर सबैभन्दा पहिला चाहिँ सपिङ गर्ने कुरा होइन, 2 नम्बर पनि भएन। छेजुदुरो यहेङ्गुल खान्दा यो चाहिँ मोरे हो, पर्सी हो। अब 4 नम्बरको एन्सर हुन्छ छेरु खिगान योन्जाङ सिन्छङ्गुल हार खान्दा भनेर भन्छ, भिजा अवधि थपको निवेदन गर्न जान्छ, 4 नम्बर एन्सर। ल।
39번.
ल 39मा हेरौँ। छुङछने युमेङान उम्सिगी मुअसिम्निका भनेर भन्छ। यो छुङछनमा प्रसिद्ध भएको खाना चाहिँ के हो त, अथवा छुङछनको चाहिँ के हो त प्रसिद्ध खाना चाहिँ के हो त भन्छ। थोइजी खाल्बी भन्छ हैन, अनि खिम्चिचिगे भन्छ, थाक्काल्बी भन्छ, अनि त्यसै गरी साम्गेथाङ भनेर भन्छ। यी विभिन्न प्रकारका खाना हुन्। त्यो खानामध्ये चाहिँ छुङछनको चाहिँ मुख्य खाना अथवा प्रसिद्ध खाना चाहिँ के हो त्यसको बारेमा चाहिँ हामी हेरौँ। पहिला यो कुरालाई सुनौँ।
웨이 씨, 춘천에 가본 적이 있어요?
네?
वेवेसी छुङछने खाबोन जगे 있어요? वेवेजी छुङछनमा गई हेरेको अनुभव छ?
네, 작년 여름에 가봤어요.
네, 작년 여름에 가봤어요. हजुर, गत वर्षको चाहिँ के हो त ग्रीष्ममा गई हेरेको थिएँ भन्छ।
그런데 왜요?
그런데 왜요? तर किन हो?
이번 휴가에 춘천에 가고 싶어서요.
이번 휴가에 춘천에 가고 싶어서요. यो हप्तामा चाहिँ सरी यो बिदामा चाहिँ के हो त छुङछनमा गई हेर्न मन छ।
웨이 씨는 춘천에 갔을 때 뭘 했어요?
वेवेसी는 춘천에 갔을 때 뭘 했어요 भनेर भन्छ। अनि यो छुङछनमा चाहिँ गएको बेलामा चाहिँ के गर्नुभएको थियो?
배도 타고 자전거도 탔어요.
배도 타고 자전거도 탔어요. पानी जहाज पनि चढेँ र साइकल पनि चढेको थिएँ।
어땠어요?
어땠어요?
정말 좋았어요.
어땠어요? कस्तो थियो भन्दाखेरि चाहिँ 정말 좋았어요. साँच्चीकै राम्रो थियो।
춘천은 무슨 음식이 유명해요?
닭갈비가
춘천은 무슨 음식이 유명해요 भनेर भन्छ। अब यो छुङछनमा चाहिँ कस्तो खाना प्रसिद्ध छ भन्दाखेरि चाहिँ थाक्काल्बी 유명해요 भन्छ।
유명해요. 좀 맵지만
थाक्काल्बी भनेको चाहिँ के हो त यो कुखुराको ढाडको मासुलाई चाहिँ थाक्काल्बी भन्छ, त्यो चाहिँ प्रसिद्ध छ। सोगुम मेप्चिमान अलिकति पिरो भए तापनि
정말 맛있어요.
정말 맛있어요. साँच्चीकै
크리스 씨, 닭갈비 먹어봤어요?
अलिकति पिरो भए तापनि साँच्चीकै मिठो हुन्छ। अनि क्रिसिसी थाक्काल्बी मगफासयो भनेर भन्छ। थाक्काल्बी खाइ हेर्नु भएको छ?
닭갈비요?
थाक्काल्बी हो आजिक मोत मगफासयो होइन, थाक्काल्बी हो, अहिलेसम्म खाइ हेरेको छैन।
아직 못 먹어봤어요. 이번에 춘천에 가면 꼭 먹어보고 싶어요.
이번에 춘천에 가면 यो पटकमा चाहिँ के हो त छुङछनमा गयो भने 꼭 먹어보고 싶어요. अनिवार्य खाइ हेर्न मन छ। र एकपटक फेरि सुन्नुहोस्।
웨이 씨, 춘천에 가본 적이 있어요?
네, 작년 여름에 가봤어요. 그런데 왜요?
이번 휴가에 춘천에 가고 싶어서요. 웨이 씨는 춘천에 갔을 때 뭘 했어요?
배도 타고 자전거도 탔어요.
어땠어요?
정말 좋았어요.
춘천은 무슨 음식이 유명해요?
닭갈비가 유명해요. 좀 맵지만 정말 맛있어요. 크리스 씨, 닭갈비 먹어봤어요?
닭갈비요? 아직 못 먹어봤어요. 이번에 춘천에 가면 꼭 먹어보고 싶어요.
ल अब यहाँनिर हेरौँ। यहाँनिर सोधेको मात्रै के हो त भन्दा छुङछनमा प्रसिद्ध खाना के हो भनेर भन्छ। छुङछनको प्रसिद्ध खाना के हो त भन्दा थाक्काल्बी हो, जो चाहिँ केटीले खाएको छ होइन, केटाले चाहिँ खाएको छैन, यो पटक छुङछनमा गयो भने खान मन छ भनेर भनेको छ। हामीलाई यो छोटो मात्रै छ होइन, तर कुराकानी यति धेरै लामो छ, त्यो झन्झटमा अब त्यतिसम्म चाहिँ हामीले धेरै कुराहरू चाहिँ ख्याल गरिराख्न परेन होइन।
प्रसिद्ध खाना चाहिँ के हो भन्ने कुरालाई चाहिँ बढी ख्याल गर्नु पर्यो, त्यहाँ प्रश्नमा सोधेको कुरा हुनु पर्यो है त्यति बेला चाहिँ। ल 40 नम्बरमा हेरौँ। 여자는 어떤 방을 예약했습니까 भनेर भन्छ। केटीले चाहिँ कस्तो कोठा चाहिँ बुकिङ गर्नुभयो भनेर भन्छ। अब केटीले बुकिङ गर्ने हो, कस्तो खालको कोठा चाहिँ बुकिङ गर्यो भन्ने कुरालाई पहिला यहाँ सुनौँ।
40번.
침대가 있는 방으로 하시겠습니까?
침대가 있는 방으로 하시겠습니까? बिस्तारा भएको कोठामा गरिसिनु हुनेछ भनेर भन्छ। भनेको बुकिङ चाहिँ के हो त, उसले केटीले चाहिँ केटीले केटालाई केटाले चाहिँ केटीलाई भन्दैछ कि बिस्तारा भएको कोठामा चाहिँ गरिसिनु हुनेछ भनेर भन्छ।
네. 침대가 2개 있는 방으로 예약해 주세요.
ने 침대가 두 개 있는 방으로 예약해 주세요 भनेर भन्छ। हजुर बिस्तारा दुईवटा भएको कोठामा चाहिँ के हो त बुकिङ गरिदिनुहोस् भनेर भन्छ।
알겠습니다.
알겠습니다 बुझेँ भन्छ। अब बिस्तारा दुईवटा भनेपछि त हामीलाई एउटा र अर्को चाहिँ के हो त यहाँनिर दुईटा, यी हाङ्गे हाङ्गेवाला चाहिँ के हो त कटिसके दुईवटा त, किन भन्दा बिस्तारा दुईवटा भनेको छ नि त हैन, त्यही भएर चाहिँ अब अरू सुनौँ। 알겠습니다 बुझेँ भनेर भन्छ।
그런데 바다가 보이는 쪽으로 하시겠어요?
그런데 तर 바다가 보이는 쪽으로 하시겠어요 भनेर भन्छ। तर समुद्र देखिने ठाउँमा चाहिँ अथवा समुद्र देखिनेतिर चाहिँ गरिसिनु हुने हो कि
산이 보이는 쪽으로 하시겠어요?
산이 보이는 쪽으로 하시겠어요, पहाड देखिने ठाउँमा अथवा पहाड देखिनेतिर गरिसिनु हुनेछ भनेर सोधेको छ। तर तपाईँलाई चाहिँ अब बेड चाहिँ दुईवटा भन्यो होइन, बेड चाहिँ दुईवटा भइसकेपछि अब समुद्र देखिने ठाउँमा हो कि पहाड देखिने ठाउँमा हो त भनेर सोधेको छ।
바다가 보이는 방으로 주세요.
바다가 보이는 방으로 주세요 भनेर भन्छ। भनेको चाहिँ समुद्र देखिने कोठामा चाहिँ के हो त गरिदिनुहोस् भनेर भन्छ।
네, 그렇게 예약해 드리겠습니다.
네 그렇게 예약해 드리겠습니다 भनेर भन्छ। हजुर त्यसै गरी बुकिङ गरिदिने छु भन्छ। ल फेरि सुन्नुहोस् यसलाई।
침대가 있는 방으로 하시겠습니까?
네. 침대가 2개 있는 방으로 예약해 주세요.
알겠습니다. 그런데 바다가 보이는 쪽으로 하시겠어요? 산이 보이는 쪽으로 하시겠어요?
바다가 보이는 방으로 주세요.
네, 그렇게 예약해 드리겠습니다.
ल अब यहाँनिर एकवटा भन्ने गइसक्यो होइन, अब दुईवटा त हो, तर सानी फोइनन हो कि फाङ्गी फादागा फोइनन हो त भन्दा फादागा फोइनन फाङ हो। त्यही भएर चाहिँ सानी फोइनन फाङ भन्ने पनि गयो। एन्सर चाहिँ आउँछ 4 नम्बरको 침대가 두 개고 바다가 보이는 방으로 예약했습니다 भनेर भन्छ। यो चाहिँ बिस्तारा दुईवटा भएको र समुद्र देखिने कोठालाई चाहिँ के हो त बुकिङ गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। यसको एन्सर चाहिँ 4 नम्बरको हुन्छ। ओके, तपाईहरुलाई यो क्वेसन चाहिँ यदि लास्टसम्म चाहिँ भिडियो हेरिराख्नु भएको छ भने चाहिँ एउटा कुरा चाहिँ के भने कहिलेकाहीँ चाहिँ टेक्निकल्ली रूपमा चाहिँ मिस्टेक भएको कुराहरूलाई चाहिँ हामीले मैले पहिले पनि भने, यो स्टार्टिङमै पनि भने, अघिल्लो हप्तामा चाहिँ हाम्रो निकै बिग्रिएको थियो। त्यति बेला चाहिँ बिग्रिँदाखेरि चाहिँ अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति धेरै बिग्रिएको थियो र मैले रिक्वेस्ट के गरेको थिएँ भन्दा भिडियोमा हेर्नुहोस्, भिडियोमा हेर्दाखेरि चाहिँ मैले सबै कुराहरू सही गरिदिएको छु, तर टेक्निकल्ली रूपमा चाहिँ रिजल्ट बिग्रेको छ भन्ने कुरा जानकारी गराएको थिएँ। र कतिपयको कमेन्टहरू चाहिँ के भइरहेको थियो भने यो इक्जाम दिन हुँदैन, यो इक्जाम दियो भने बिग्रिन्छ, हाम्रो चाहिँ आएको कुराहरू पनि जान्छ भन्ने जस्तो गुनासो गर्नुभएको थियो। र त्यो गुनासोलाई चाहिँ मध्यनजर गर्दै मैले सोझो हिसाबमा चाहिँ के भन्ने हो भने यो हिसाबमा चाहिँ तपाईँहरूलाई नै हामीले फाइदा होस् भनेर चाहिँ यसरी प्रत्येक हप्ताको शनिबार चाहिँ हामीले बिदाको दिनमा पनि युटिलाइज गरेर हामी बिदामा नबसेर भए पनि तपाईँहरूको लागि चाहिँ यतिको कामहरू चाहिँ गरिदिएका हुन्छौँ। र लास्टमा चाहिँ हामीलाई के हुन्छ त एउटा चाहिँ काम बिग्रिने बित्तिकै चाहिँ तपाईँहरूले अलिकति बढी नै गर्नुहुन्छ, कतिपय धेरै जसोले त होइन, होइन, कोही कोही मान्छेहरूले चाहिँ अलिकति बढी नै गर्नुहुन्छ। र यो कुरा चाहिँ के हो त भन्दा यो पर्दामा देखिएको एउटा मात्रै, यो पर्दामा देखिएको कुरा चाहिँ सीमित चाहिँ पर्दामा मात्रै हुँदैन। योभन्दा ब्याकग्राउन्ड तपाईँलाई बिहाइन्ड the scene यो चाहिँ एकदमै खतरनाक काम हो। र त्योभन्दा पछाडि पनि अर्को कुरा के भने हामीले गरिरहेका छौँ त्यो तपाईँहरूको लागि हो, तपाईँले युटिलाइज गर्ने हो। युटिलाइज गर्न सक्नुहुन्न भने चाहिँ जबरजस्ती नै गर्नुपर्छ भन्ने पनि छैन, यो आफ्नो स्वमूल्याङ्कनको लागि चाहिँ हो भन्ने कुरा बुझिदिनु होला। र यति भन्दै सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा फेरि पनि म सपोर्टको लागि चाहिँ हाम्रो जेएन सर कोरियन टिम लगायत म स्वयं पनि सदाबहार उपस्थित हुने जानकारी गराउँदै फेरि अर्को सेट 16 सेटलाई लिएर उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, 감사합니다।